रबि लामिछानेको पार्टीबाट रूपन्देहीमा चुनाव लड्न लागेका डा.लेखजंग थापाको स्टुडियोमै रुवाबासी। भन्छन् बुवाको सपना यसपटक पुरा गरेरै देखाउँछु।
मेरो बुवाको हुन सक्दो रहेछ भन्ने उत्तर पाएँ मैले, तर मेरो बुवाले त्यो उपचार पाइसेन र मेरो बुवाले नपाएकोमा ठिक छ, समय थियो, तर अहिले धेरैले पाउनु भएको छ, आशीर्वादको रूपमा लिन्छु। म एक्लो खुसी छु, म रियलमा खुसी छु, सक्सेसफुल छु, केही गर्न खोजेछु। I'm sorry, सबैले आफ्नो तिरबाट गर्नुभएको छ, तर पुगेको छ जस्तो मलाई लाग्दैन। नत्र आज डाक्टर साहबहरू जस्तो मान्छे देश छोडेर विदेश जानु परेको छैन, हुन्थेन होला। I'm sorry, तर स्थिति यही हो। र रविज्यूलाई मैले मान्छेहरूले अनेक आफ्नो किसिमबाट पोर्ट्रे गर्नुहुन्छ, जुन आफ्नो हिसाबमा आफै किसिममा सही छ, तर मैले उहाँलाई चाहिँ एउटा पाथ फाइन्डरको रूपमा लिएको छु। पाथ फाइन्डर र लिडरमा दुईटा फरक मैले भेटेको छु। लिडर्समा हामी लिडर्स भनेको समाज जत्थालाई लिएर जाने मान्छे हो भने मैले पाथ फाइन्डर यो किसिममा भन्दैछु, मेरो आफ्नो परिभाषा हो। पाथ फाइन्डर भनेको कस्तो व्यक्ति हो भने एउटा जमातलाई एनर्जी दिने, एउटा जमातलाई चाहिँ मोटिभेसन गर्ने, त्यो जमातलाई लिएर गएर एउटा डेस्टिनीमा पुर्याउनको लागि जति पनि गाह्रा कुराहरू छन् आफ्नो छातीमा लिएर आफूले त्यसलाई चाहिँ भनौँ न, त्यसलाई चाहिँ आफूले चाहिँ बेहोर्ने चाहिँ एउटा हिम्मत देखाएर हामी एउटा ठाउँमा चाहिँ पुग्नुपर्छ भनेर लिएर जाने एउटा पाथफाइन्डरको रूपमा चाहिँ मैले उहाँलाई हेरेको छु।
अडिग रूपमा
हजुर, रबि लामिछानेज्यूले चाहिँ यो पार्टी गठन गर्नुभएको थियो, त्यतिखेरदेखि हाम्रो कुरा चाहिँ भएको थियो। मेरो दाइ विनोद हुनुहुन्छ, विनोद पहाडी सुरु हुँदैखेरिदेखि हाम्रो कुरा थियो।
ए रासोपा सुरुवात हुँदै गर्दा
त्यतिखेर रविज्यूले आउनु, हामी यसरी गरौँ पनि हामी भन्नुभएको थियो, हामी सँगै मिलेर काम गऱ्यौँ पनि भन्नुभएको थियो। तर म अघि हजुरले भने जस्तो मेडिकल लाइनको मान्छे 10 कुरा सोच्नुपर्छ। म त्यतिखेर पोलिटिक्समा कम्प्लिटली जान्छु भन्ने वातावरण पनि थिएन र आफ्नो सेकेन्ड जेनेरेसनलाई मैले बनाउनु त बनाइसकेको थिएँ, तर ह्यान्डओभर गर्ने टेक्निक चाहिँ मैले दिइसकेको थिएन, मतलब त्यो प्रोसेसमा थियो र त्यो प्रोसेसमा गएर मैले चाहिँ वचन दिन चाहिँ सकिनँ। तर पनि हाम्रो भेट चाहिँ भयो, दुई चारचोटि भेट भयो। मैले एकदमै जुझारु मान्छे भेटेँ उहाँलाई, जसले अर्को लिडर पैदा गर्नुहुन्छ। एउटा मात्र लिडर भन्यो भने त त्यो त इतिहास मेटिएर जान्छ। ट्रु लिडर त लिडर इतिहास सकियो, तर लिडर, ट्रु लिडर त्यो हुन्छ जसले अर्को लिडर जन्माउनुहुन्छ।
लिडर सिद्धियो भने इतिहास सिद्धियो।
अहिले रविज्यू रवि मात्र नभएर रविज्यूको आवाज जुन छ सबै भइसक्नु भएको छ। उहाँले आउने यति जेनेरेसन प्रड्युस गरिसक्नु भएको छ लिडर्सहरू अहिले जुन हामीले त्यो आइसकेको छ।
ए प्रत्येकमा त्यो रवि
र त्यति मात्र नभएर जस्तो हामीले अहिले चाहिँ हामी डिपी अर्यालज्यूको भनौँ, कार्यवाहक सभापति हुनुहुन्छ, यी सबैजना जति पनि धेरै हुनुहुन्छ यहाँभित्र टिममा बसेर सबै त लिडर देख्छु मैले।
सभापति हुनुहुन्छ।
जन्माएको कसले? त रविज्यूले। जुन रविज्यू जेल जानभन्दा अगाडि जतिजना यसमा जोडिनु भएको थियो त्योभन्दा त धेरै गुणा त अहिले बढेको देख्छु मैले, देख्छु। हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न मलाई चाहिँ थाहा भएन, तर मैले चाहिँ त्यसरी देखेको छु हजुर। भनेपछि यसलाई कसरी बुझ्नुपर्छ भन्दा रविज्यूको लिडरसिप त छँदैछ, तर उहाँले अरू लिडर पनि प्रड्युस गरिसक्नु भएको छ, जुन यो मेरो आफ्नो सोचमा 84मा होइन, यो कति काल जानेवाला छ मलाई पनि राम्रोसँग चाहिँ मलाई चाहिँ थाहा छैन, तर यो कालो काल आदि कालसम्म यो जानेवाला छ जस्तो मलाई लाग्छ। हजुरहरूले हामी मध्ये कसैलाई पनि हजुरले छान्नुहुन्छ भने हामी नौजना हजुरहरूलाई त्यही दृष्टिकोणबाट हेर्छौँ, आएर हामीलाई चाहिँ यसलाई गरे उसलाई गरे नभने पनि हजुरले हामीलाई गरेको भन्ने बुझ्छौँ। र हामी सबैको सपना एउटै हो र त्यो सपनामा हामीले चाहिँ थोरै थोरै गरेर मलजल गरेर हामीले हाम्रो सपनालाई हुर्काउँदैछौँ भन्ने बुझ्छौँ र सबैलाई सहयोग गर्नुहोला। यो 9जना मध्ये 9जना म भाग्यमानी छु, आज 9जनाको अगाडि उभिँदाखेरि पनि मलाई आफूलाई चाहिँ बहुत गर्व लाग्छ, म यो टिमसँग उभिरहेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो श्रृङ्खलामा हामीसँग कुराकानीका लागि एकजना त्यस्ता व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जसलाई पछिल्लो समय धेरै जनताहरूले चिन्ने मौका पाइरहनु भएको छ। यद्यपि उहाँ कम्युनिटीसँग, समाजसँग आफ्नो पेसामा आबद्ध हुँदाहुँदै पनि त्यो जोडिने अवस्थामा उहाँ रहिरहनु भएको थियो। अहिले फेरि अझ बढी त्यो बढी चर्चाको शिखरमा हुनुहुन्छ। हामीसँग वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजंग थापा आजको मेरो गेस्ट हुनुहुन्छ। अब तपाईँले बुझिसक्नुभयो डाक्टर साहब आज हाम्रो स्टुडियोमा किन हुनुहुन्छ। उहाँ रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना योग्य उम्मेदवारमध्ये अझ उत्कृष्ट उम्मेदवारका रूपमा पार्टीले जसरी आह्वान गरिसके पछाडि उहाँले पनि आफ्नो उम्मेदवारी म योग्य छु, म रूपन्देहीमा चुनाव लड्न तयार छु भनेर उहाँले पनि त्यो निवेदन दिनुभयो र 9 जनाभित्र छनौट हुनुभएको छ। त्यसको योग्य उम्मेदवार, बलियो उम्मेदवार, सम्भावित उम्मेदवारका रूपमा अहिले डाक्टर लेखजंग थापा हुनुहुन्छ। अमेरिकामा पढ्नुभयो, नेपाल अमेरिका आवत जावत चलिरहन्छ। यसपटक भने अब जनतासँग अझ जनताको मनमा भिजेर केही गर्छु, अब राजनीतिमै आएर भए पनि जनताको मन मस्तिष्कमा रहेका कामहरू गर्छु र यो एउटा समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छु भनेर उहाँ आफ्नो पेसालाई केही समय विश्राम गरेर अहिले राजनीतिमा होमिने प्रयास गर्दै हुनुहुन्छ। उहाँको उम्मेदवारी किन रूपन्देही 3 मा उहाँको सम्भावना, जनताले उहाँलाई किन पत्याउने, सँगसँगै उहाँ त उहाँको सपना थियो, उहाँको हामीले सुनेको उहाँको परिवारको सपना थियो उहाँलाई वरिष्ठ न्युरोलोजिस्ट नै बनाउने, उहाँ बनिसक्नुभयो। अब त्योभन्दा पछाडिको सपना फेरि के राजनीति हो त उहाँको? आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
धन्यवाद हेमराजज्यू, एकदमै हजुर आराम छु, thank you.
आराम हुनुहुन्छ? अहिले तपाईँको चर्चा अझ बढी छ, मैले भनिहालेँ धेरै ब्याकग्राउन्डमा अझ यहाँको एउटा परिचय यतिमा मात्रै सीमित छैन, धेरैले चिन्ने मौका बिस्तारै पाइरहनु भएको छ। किनभने यहाँ एउटा आफ्नो पेसामा आबद्ध हुनुहुन्थ्यो, डक्टरी पेसा त्यो सबैभन्दा अझ भनौँ न जनतालाई नजिक जोडिने मौका पनि त्यो बेला पाइन्छ। शिक्षा पेसा, डक्टरी पेसा, हामी यो जर्नालिजममा यहाँको उम्मेदवारी पर्यो रूपन्देहीमा, अब रासपाबाट। त्यसपछि धेरैले सोचे यी व्यक्ति को हुन्, यी डाक्टर साहबले पनि आफ्नो उम्मेदवारी दिए, अहिले बढी चर्चामा पनि हुनुहुन्छ भनिरहँदा सुरुवातमा मैले जान्न खोजेको डाक्टर लेखजंग थापा को हुन्, उनको परिचय आफूले आफूलाई दिनुपर्दा, आफैलाई दिनुपर्दा कसरी दिनुहुन्छ? हामी योबाट सुरु गरेँ सर मैले।
Thank you हेमराजी। हेमराजी, म चाहिँ लेखजंग थापा हो। म जन्मेको भैरुवा रूपन्देही सिद्धार्थनगर 9 नम्बर वडामा हो, जसलाई चाहिँ हामी अञ्चलपुर भनेर भन्छौँ मेरो गाउँलाई। म त्यहाँ जन्मिसकेपछि म त्यही माटोमा हुर्किएँ, त्यही ठाउँमा हुर्केर मेरो 10 क्लाससम्म म त्यहीँ पढेँ र म मध्यमवर्गीय परिवारबाट जन्मेको हो। मेरो बुवा पनि न्यायालयमा होइसिन्थ्यो, मेरो मुवा हाउसवाइफ, प्योर हाउसवाइफ गृहिणी होइसिन्थ्यो र मेरो साथी सरसङ्गत त्यही अञ्चलपुर, भैरवा, बुटवल, यही रूपन्देहीको सेरोफेरोमै मेरो हुर्कियो। र पढ्ने क्रममा म लुम्बिनी शिशु सदनमा, लुम्बिनी सदन इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने छ हाम्रो भैरवामा, त्यहाँ पढेँ र 10सम्म त्यहाँ पढिसकेपछि मैले आइएससी यहाँ नेपाल साइन्स क्याम्पस काठमाडौँमा गरेँ र त्यसपछि त्यो पढ्ने क्रममा म MBBS Manipal college of medical साइन्सेसबाट गरेँ र मणिपालबाट सकेपछि एमडी गर्नको लागि चाहिँ म Dharan BPKIHS, BP Koirala institute of medical साइन्सेसमा गएँ र त्यो गरिसकेपछि त्यहाँ म पढाउँदै थिएँ। म त्यहाँ सकिसकेपछि हामी पढाउने चलन हुन्छ, पढाउँदै थिएँ। त्यसपछि म डिएम गर्नको लागि हामीले नेपालमै पहिलोचोटि डिएम प्रोग्राम पनि स्टार्ट गर्न मैले पनि केही कन्ट्रिब्युट गर्न पाएँ, म भाग्यमानी ठान्छु त्यसलाई। हामीले पहिलोचोटि खोल्यौँ डिएम, त्यो पनि चितवनमा पुरानो मेडिकल कलेजमा र त्यहाँ पुरानो मेडिकल कलेजमा प्रोफेसर राणा, डाक्टर नटराजहरूको सबैको सहयोगमा यो चाहिँ खुल्यो त्यहाँ र हामीले त्यसरी चाहिँ त्यहाँ डिएम पनि गर्न पायौँ र गऱ्यौँ। र त्यसपछि म हार्वर्ड मेडिकल स्कुलबाट चाहिँ मैले चाहिँ स्कुलको ट्रेनिङ लिएँ पनि। र यो सँगसँगै मलाई अब चिनाउनु पर्दा यो त मेरो एउटा मेडिकल ब्याकग्राउन्ड भयो, तर मलाई चिनाउनु पर्दा म भैरुवाको, आफैले आफैलाई भैरुवाको व्यक्ति हुँ भनेर चिनाउन चाहन्छु। र म जहाँसुकै जाँदाखेरि पनि मलाई कहिलेकाहीँ सबैले सोध्ने हुन्छ, लेखजंग तिमी भैरुवा यसरी बसेछौ, भैरुवा बुटवल यसरी बस्छौ, रूपन्देहीमा बसेछौ गरेछौ, तिमीलाई कसरी चिन्ने भनेर साथीभाइहरूले सोद्धा मैले के भन्छु भने, दाजु हजुर रूपन्देहीमा वरिपरि गएर सबै साथीभाइहरूलाई बटुल्छ्यो, सबैलाई घोलेर निकाल्छ्यो भने त्यो लेखजंग बन्छ भन्थे। मैले त्यसरी सबैबाट सिकेको छु त्यो ठाउँमा, यी सबै सिकेको गुण ममा छ र मैले आज त्यही कुराको मायाले गर्दा लास्ट 14 वर्ष 15 वर्षदेखि म पढेर भ्याएर मेरो एउटा एउटा स्टेटस लिइसक्दा पनि इन्टरनेसनल लेभलमा पनि ग्लोबल लेभलमा पनि आफूलाई प्रुभ गरिसक्दा पनि म भैरुवा आफ्नो ठाउँमा अहिले पनि 14-15 वर्ष हरेक हप्ता दिनको 2 दिन कम्तीमा र 3 दिन चाहिँ म आफूले सिकेको ज्ञान मार्फत मेरो आफ्नो रूपन्देही क्षेत्रलाई चाहिँ रूपन्देही क्षेत्र र वरिपरिका क्षेत्रलाई कन्ट्रिब्युट गरिरहेको छु आफ्नो पेसामा गएर। र अब यसलाई छोटकरीमा भन्नुपर्दा मलाई व्यक्तिहरूले, मलाई त्यहाँको सबै मेरो दाइ भाइ दिदी बहिनी जति पनि बुवा आमाहरू सबैले चिन्नु पर्दा हाम्रो लेखजङ हाम्रो कुश भनेर चिन्नुहुन्छ, मलाई त्यसैमा खुसी छ हजुर।
हाम्रो लेखजङ हाम्रो कुश।
कुश, मेरो घरको नाम चाहिँ कुश हो, हामी दाजुभाइ लवकुश छौँ र हामीलाई चाहिँ लवकुश भनेपछि धेरैले चिन्नुहुन्छ र हाम्रो कुश भन्नुहुन्छ, म त्यसैमा खुसी छु हजुर।
पारिवारिक एउटा सामान्य अवस्थाबाट यहाँले गुजार्नुभयो, परिवारको इच्छा यहाँलाई न्युरोलोजिस्ट बनाउने, वरिष्ठ भएको देख्ने, सम्भवतः बुवाको सपना त्यो थियो भन्ने हामीले सुनेका थियौँ, यो कतिको सत्य हो? जीवनको एउटा यस्तो सफल मोडमा आज तपाईँ हुनुहुन्छ, त्यसलाई सफल नै मान्नुपर्छ, किनभने त्यो लक्ष्य अन्तिम बिन्दुसम्म पुग्दा हुन त लक्ष्य कहिले पुरा हुँदैन, पढाइ कहिले पुरा हुँदैन भनिन्छ, तर त्यहाँसम्म पुग्नुभयो। यो लक्ष्यलाई चाहिँ कसरी लिनु भएको छ? अब योभन्दा पारी एक स्टेप माथि धेरैले फोहोरी भने, धेरैले यो त जुवाको खेल हो भन्छन् राजनीतिलाई हेर्दा, अझ अहिले पनि राजनीति भन्ने बित्तिकै नाक खुम्च्याउने अवस्था यहाँले देख्नु भएको होला। नेपालको राजनीतिज्ञलाई जतिसुकै राम्रो भए पनि आउँदाखेरि त्यो अलि तडक भडक हुनुपर्ने, झन्डावाला गाडी हुनुपर्ने र मान्छेले नाक खुम्च्याउने अवस्था देखिन्छ। जीवनको यो लक्ष्यलाई कसरी लिनु भएको छ, त्योभन्दा पारी चाहिँ जाने अवस्था जसरी यहाँले गरिरहनु खोजिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ सर?
एमजी, यो क्वेसन मैले राम्रो भन्दा नि मार्मिक क्वेसन हो भन्छु मेरो जिन्दगीको लागि। एउटा मध्यम वर्गीय परिवारबाट जन्मेर हुर्केपछिको दुःख मलाई जस्तै थुप्रै धेरैजनालाई यो देशमा छ। तीमध्ये सायद हजुर हामी कति पर्छौँ यसमा। र यो क्रममा हुर्किँदाखेरि मेरो बुवाले गर्सेको दुःख, मेरो बुवाले गर्सेको, मैले आफूले गरेको मेहनत, योगदानहरू, यी सबै चिजहरू न्याय परिषदमा बसेर, न्यायालयमा बसेर गरेको चिजहरू मेरो आँखाले हेर्न पाएको छु। म आठौँ सन्तान हो। बुवा त्यसै पनि बुढो भइसिन्थ्यो, सबैले बुवालाई चाहिँ नाति हो भनेर भन्दा बुवा ए मेरो छोरा हो भन्छिन्थ्यो। मलाई रमाइलो पनि लाग्थ्यो त्यो किसिमले।
ए, आठौँ सन्तानमा डाक्टर साहब हुनुहुन्थ्यो।
म आठौँ सन्तान हो मेरो बुवाको, हजुर म आठौँ सन्तान हो, त्यही भएर हामीलाई नाति ऊ जस्तो हेर्नुहुन्थ्यो, उमेरको ग्याप थियो एकदमै एमजी।
हो, त्यो उमेरको ग्याप पनि ठुलो रहन्थ्यो।
त्यसपछि बुवाले ठट्टा गर्सिन्थ्यो, बुवाले चाहिँ ए मेरो छोरा हो भन्छिन्थ्यो, अदालत लैसिन्थ्यो। म घुम्ने कुर्सीमा रमाएर घुम्थेँ, कहिले पाइन्थ्यो र त्यो घुम्नलाई। त्यहाँ घुमेर यसरी बसेर घुम्दाखेरि बुवालाई सायद यो उमेरमा पाएको छोरा भनेर कति ऊ थियो। बुवालाई यसरी पाएको एउटा म प्रिसियस चाइल्ड थिएँ, बच्चा थिएँ। त्यो बच्चालाई राम्रोसँग हुर्काउनुपर्छ भन्ने थियो। तर बुवालाई चुनौतीहरू, समाजको चुनौती थियो, अघि हजुरले भने जस्तो पोलिटिक्सका चुनौती थिए, मलाई थाहा थिएन त्यतिखेर। तर यो चुनौती बावजुद पनि बुवाले आफूले भोगेका कुराहरूलाई लिएर मलाई एउटै कुरा भन्छिन्थ्यो बुवाले, बाबु राम्रो मान्छे बन्नुपर्छ। मलाई अहिले पनि याद छ, बुवाले कहिले पनि कानुन गर भन्छेन, कहिले पनि यो गर भन्छेन, कहिले पनि त्यो गर भन्छेन। तर म जब 9 क्लासमा आइसकेपछि जब अलि बुझ्ने क्रममा थिएँ, बुवाले मलाई के भन्छिन्थ्यो भने बाबु डाक्टर बनेस्। मैले सोचेको थिएँ कि कानुन व्यवसायी बनेस् भनेर बुवाले भन्छिन्छ भनेर, जीवनमा भन्छेन, बुवाले डक्टर बनेस् भन्छिन्थ्यो। किन भन्दाखेरि बुवाको एउटा भाव के थियो भने सेवा गर। र बुवाले मलाई के भन्छिन्थ्यो भन्दा बाबु डक्टर बन, समाजलाई सेवा गर, मिठो बोल्थ्यौ, त्यो मिठासले नै आधी बिमारी सन्चो हुन्छ भनेको बुवाको कथन अहिले पनि मेरो जिन्दगीमा लागेको छ। र म आफैले आफूलाई भाग्यमानी ठान्छु। म आठौँ सन्तान र त्यो उमेरको बुवाको म एउटा छोरा हुँदाखेरि पनि बुवाले त्यति एउटा चाहिँ मलाई छेउमा बसेर जुन ज्ञान दिएछ त्यो आज मेरो लागि चाहिँ आशीर्वाद भएर निक्लेको छ। म कोही पनि व्यक्तिहरूसँग त्यसरी बिरामीको उसमा म अहिलेसम्म ठाडो बोलेको अहिलेसम्म मलाई आफूलाई याद छैन। र सबै बिरामीहरूले बिरामीको रूपमा जो आउनुहुन्छ उहाँहरू आएर मलाई भन्नुहुन्छ, उहाँहरू आएर भन्छ सर हजुर बोलेको सुन्दा आदि त मेरो सन्चो हुन्छ, गर्व लाग्छ, मलाई बुवा याद आउँछ, मलाई बुवा याद आउँछ, त्यो बुवाभित्रको कुरा बोलिरहेको।
हो,
र उहाँहरूले कुरा गर्दाखेरि भन्नुहुन्छ डाक्टर साहब म त रिसाएर, म त डराएर आएँ, मलाई त डर थियो म यति फलोअप आउनुपर्ने आइनँ, मैले यसो गल्ती गरेँ। मैले उहाँहरूलाई एउटै कुरा भन्छु, हेर्स्यो म त दुखियाको सङ्गत गर्ने मान्छे हो, म जुन ठाउँमा बसेछु यहाँ दुःख पाउने मात्र मान्छे आउनुहुन्छ। सुखको दिन भयो भने त मेरो सम्बन्धै छुट्छ हजुरहरूसँग। जुन दिन हजुरहरूलाई सुखले छुन्छ त्यो दिन त मेरो र हजुरको सम्बन्धै छुट्छ। त्यही भएर मेरो जिन्दगी नै दुखियाको वरिपरि बस्ने जिन्दगी बनेको छ। तर त्यसमा मेरो भित्रको जुन छ, बुवाले मलाई, बुवा परिवार समाज सबैले मलाई एउटा यस्तो गुदी भन्छौँ हामी, त्यो दिसेको छ, यति आँट दिसेको छ जसले चाहिँ मलाई त्यो रिस्ट्रेन, त्यसलाई चाहिँ भनौँ न, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ मिलाएर त्यसलाई चाहिँ अरूको दुःख आफ्नो दुःख एम्पेथी भन्छौँ हामी, त्यो लिएर चाहिँ अरूलाई सेवा गर्ने चाहिँ मलाई त्यति चाहिँ मेरो बुवा समाज सबैले मलाई चाहिँ त्यति बनाइसकेको छ। र यो श्रेय चाहिँ म सबैजनालाई दिन चाहन्छु र मेरो आफ्नो यो भाग्य ठान्छु। कतिले भन्नुहुन्छ मैले गरेँ यो गरेँ, तर हेमज्यू मैले पक्का भन्दैछु, मैले यो गर्ने म जस्तो गर्ने लाखौँ हुनुहुन्छ, तर म भाग्यमानी हो। मलाई भाग्यको एउटा फ्याक्टरले बसेर मात्र आज मैले हजुरहरूले यसरी हामीसँग कुरा गर्नुभएको छ, म यो सफलता मैले देख्न पाएको छु। म मेरो सफलतामा त्यति खुसी छैन जति दुखी मसँगै हुर्केका, मसँगै निक्लेका, मसँग हिँडेको ती व्यक्तिहरू आज चाहिँ सफल नभएर बस्नु भएको छ विभिन्न कारणहरूले। म चाहिँ त्यो कारणबाट फुत्तुक फुत्तुक निक्लेर हिँडेको एउटा भाग्यमानी मात्रै हो। र यी सबै चिज हेर्दाखेरि मैले मेरो सेल्फ आइडेन्टिटी त बनाएँ, मेरो आफ्नो सेल्फ आइडेन्टिटी नेसनलमा मात्र होइन इन्टरनेसनल ग्लोबल सिनारीमा बनाइयो, हजुर बनाइयो।
बनाइयो हो।
तर मेरो कर्तव्य मेरो साथीहरूप्रति छ नि, मेरो समाजहरूप्रति पनि त छ नि, मेरो देशप्रति पनि त छ नि। आज कहीँ म विदेशमा गएँ भने पनि हामीले नेपाली पासपोर्ट देखाउँदा I'm sure मलाई कतिलाई लाग्छ नेपाली पासपोर्ट देख्दा कतिजना अलि हिचकिचाउनु पनि हुन्छ, कतिजना अलिकता होइन मेरो नेपाली हो भनेर केही गर्छन् कि, र बाहिरबाट अलिकता त्यो इमिग्रेसनतिर पनि थोरै डिस्क्रिमिनेसन भएको हो कि भन्ने फिल त लाग्छ, मलाई लाग्छ। त्यही भएर मैले यी सबै घुम्ने क्रममा मैले एउटै कुरा के देखेको थिएँ भने हाम्रो नेसनल आइडेन्टिटी बन्नुपर्छ। हामी चाहिँ बाहिर जाँदा जुन दिन चाहिँ हामी गर्व गरेर हामी निक्लिने बन्नुपर्छ र त्यो चिज चाहिँ हामी सबैले आफ्नोतिरबाट प्रयास गरेकै छौँ, सबै तवर सबै तक्ताबाट सबैबाट गरेकै छौँ।
म हुँ नेपाली भनेर गर्व,
तर हामी जस्तो व्यक्तिहरू जसले चाहिँ यी चिजहरू भोगेका छौँ, घरमा भोगेको छौँ, समाजमा भोगेको छौँ, देशमा भोगेका छौँ, विदेशमा भोगेका छौँ, ती सबै एकसाथ एक जुटेर चाहिँ हामीले चाहिँ हाम्रो इन्डिभिजुअल होइन हाम्रो नेसनल आइडेन्टिटी बनाउन पर्छ, इन्टरनेसनल ग्लोबल आइडेन्टिटी बनाउन पर्छ भन्ने कुरामा मैले यसलाई एकदमै सिरियसली लिएको छु। र त्यसैले पनि गर्दा अघि हजुरले सोधेको क्वेसनलाई म सफल होइन, म एक्लो सफल हो, तर सामूहिक चाहिँ म असफल हो, तर म सामूहिक असफल व्यक्ति हो।
आफ्ना लागि सफल हो।
समाजमा सबैलाई साथमा लिएर हिँड्यो भने म सफल चाहिँ होइन र त्यो कुरा म एक्लो मात्र बोलेर सायद म सफल कहिल्यै हुँदिनँ। मलाई चाहिँ हामी सफल हुनु छ, हामी सफल कुनै हदसम्म छौँ तर बेटर सफल हुनु छ। सफलताको मिठो मिठास हामीले त्यो सहितको सफलता चाहिएको छ। यही हो मेरो मैले आफूलाई निहालेर आफूलाई हेर्ने तरिका।
डाक्टर साहबले कहिले सोच्नुभयो अब राजनीतिमा चाहिँ जानुपर्छ अथवा रासपाले रूपन्देहीमा उम्मेदवार माग्यो, माग्दैछ योग्य उम्मेदवारहरू, मैले पनि दिनुपर्छ? यहाँ चाहिँ त्यो सुन्दा, त्यो खबर सुन्दा कहाँ हुनुहुन्थ्यो र यो उम्मेदवारी कसरी दिनुभयो? यो उम्मेदवारी दिँदै गर्दा मनमा के के कुरा खेले? जस्तो रासपाबाटै नै म चुज गर्छु, अहिले त नयाँ नयाँ पार्टी व्यक्ति, अझ भनौँ बालेन शाहहरू, अब भनौँ न नयाँ नयाँ पनि आइरहनु भएको छ, पार्टी त पुराना पार्टी छँदैछन्, बाबुबाजेले वर्षौँदेखि भोट हालेका, जनप्रतिनिधि बनाएका हामीहरूले नै। यो चाहिँ कसरी सोच्नुभयो? यो उम्मेदवारीको कुरा गरौँ न, अब उम्मेदवारी दिँदा किन दिनुभयो?
अघि मैले भनेको भर्खरै भनेको यी कुराहरू म एक्लो सफल भए पनि म चाहिँ सामूहिक रूपमा म असफल व्यक्ति नै हो। सामूहिक रूपमा म एक्लो जति हिँडे पनि मैले समाजलाई छोडेर हिँड्यो भने म खुसी चाहिँ हुँदिनँ, हुन सक्दिनँ।
हौ।
म त्यस्तो व्यक्तित्व, मलाई त्यसरी हुर्काइएको छ। र यो क्रममा मैले हरेकचोटि हेर्नुहोस् लाखौँ व्यक्तिको खुट्टा छामेछु, मुटु सुन्या छु, धड्कन सुन्या छु, नाडी छाम्या छु, आँखामा आँखा हेरेर मैले चाहिँ त्यो विचार बुझ्ने कोसिस गरेको छु। एक दिन मसँग बस्नुभयो भने हजुरले यी जति पनि मैले हेर्छु उहाँहरूलाई हेऱ्यो भने हजुर बाहिर गएर हजुरले एउटै कुरा भन्नुहुन्छ, यसमा त सहनशीलता, यो विद्यामा योमा त बहुत सहनशीलता चाहिँदो रहेछ। किनभने त्यो आँसु, त्यो बाहिर ननिक्लेको आँसु पनि भित्रबाट देखिन्छ। यी चिजहरूले के गर्छ भने मैले उहाँहरूलाई एउटा तहबाट त गर्दैछु, तर यस्तो आफूसँग नपुग्ने त कति हुनुहुन्छ, कति हुनुहुन्छ। आफूलाई थाहा छ यो व्यक्तिलाई राम्रो गर्न सकिन्छ, तर आफू कन्ट्रोल त्यो माथि हुँदैन। भनेपछि त्यो जुन यो कन्ट्रोल आफूले नभएको ठाउँमा पनि कन्ट्रोल गर्नको लागि reaching people who are unreachable to you, reaching the unreached भन्छौँ हामी, त्यो गर्नको लागि म जस्तो सोचको व्यक्तिलाई नीति नियमको लेभलबाट अरू ठाउँ छैन। यो नीति नियमको लेभल जुन पोलिसी मेकिङको लेभलबाट गयौँ भने सायद आज उहाँहरूले जति पनि सुविधाहरू पाउनु भएको छ, जति एउटा चाहिँ भनौँ न एक किसिमको एउटा चाहिँ सर्भिसेसहरू पाउनु भएको छ, त्यसलाई अझ व्यवस्थित गरेर क्वालिटी, एकदम राम्रो क्वालिटी, गुणस्तरीय
त्यो अधिकार सही ठाउँमा प्रयोग
गर्न सकिन्छ। र त्यो गर्ने त्यही नै मैले सिकेको छु मेरो जिन्दगीभरि। मैले एमज्यू हजुरलाई भन्छु, म यस्तो क्रिटिकल ठाउँमा छु जहाँ चाहिँ अहिले हामी पोलिसी लेभलमा डिसिजनको कुराहरू गर्छौँ, डिसिजन बनाउनु पर्छ भन्छौँ। म कस्तो ठाउँमा, हामी स्वास्थ्यकर्मी कस्तो ठाउँमा छौँ थाहा छ? हामीले भर्खरैको भर्खरै डिसिजन गर्नुपर्छ बिरामीको लाइफको लागि, जुन सबैभन्दा ठुलो, तुरुन्तै अब गर्ने कि नगर्ने, यो भयो भने यो लिएर जाने कि नजाने, हामीलाई त त्यहाँनिर त यहाँ त लेटेन्सी नै हुँदैन हामीलाई त त्यहाँ सोच्नको लागि
अपरेसन गर्ने कि तुरुन्त यहाँ नभए कहाँ लग्ने? एकछिन सोचौँ, बिरामी राखौँ, त्यतिन्जेलसम्म बिरामीको उपचार।
छैन, हामीलाई त्यो छैन, इमिडिएट सोच्नुपर्छ। र त्यही नै मेरो ट्रेनिङ हो, त्यही नै लिएर आज हजुरले पोलिटिक्समा किन भन्दा अब म लायक छु जस्तो लाग्छ, किनभने इन्स्ट्यान्ट डिसिजन नहुने बेलामा पनि म लिन सक्ने मेरो ट्रेनिङ भएको छ। इन्स्टेन्टली मान्छेहरूप्रतिको एम्पेथेटिक छु भन्ने म आफैले आफैलाई पनि टेस्ट गरिसकेको छु। कतिचोटि बिरामी नहुँदाखेरि, बिरामीको राम्रो नहुँदा घर गएर आँसु पनि आउँछ, यो सत्य हो।
रुनु भएको छ
गर किताब त्यस्तो कथा कति छन्, कति त्यस्तो कथा कति छन्,
बिरामीलाई उपचार गर्दा गर्दै आँखा अगाडि नै डेथ भइसके पछाडि, बचाउन नसके पछाडि
त्यस्तो कथा यति हुन्छन् व्यक्त मात्र गर्न सकिँदैन। एकचोटि आफूले हेरेको बिमारीलाई केही अप्ठ्यारो पर्ने बेलामा 3 दिनसम्म राम्रोसँग पनि खाना नखाइकन बस्ने हामी छौँ। म मात्र नि थुप्रै हुनुहुन्छ, यो बाहिर देखाउँदैनौँ मात्र हामी, किनभने सहन शक्ति छ। हामीले ती चिजहरू आफ्नो पेसाले हामीलाई दिएको शक्ति हो त्यो। आज यो जुन गुण हामीले पाउँछौँ, एक किसिमको गुण पाउँछौँ, त्यसलाई सकारात्मक तरिकाले समाजलाई एउटा मिनिङफुल अर्थपूर्ण परिवर्तनमा धकल्नको लागि यो पेसामा, यो पेसा छोडेर अथवा यो पेसालाई एकछिनलाई धाप मारेर हामी पोलिटिक्स अथवा चाहिँ नीति नियम लेभलमा आउनु जरुरी छ। यो लिएर हामीले एक किसिमको एउटा होप जुन छ, हाम्रो देशवासी आशा जुन छ, सबै निराशामा बदलेको म देख्छु समाजमा,
आशाको बिन्दु निम्न लाग्या निम्न लाग्या जस्तो दियो देखिन्छ।
देखिन्छ, समाजमा सुनिन्छ। तर म के भन्छु भने एकचोटि फेरि आश गर्ने आँट गरिदिनुहोस्। हरेकचोटि आश गर्दा निराशा हुनुभएको छ भने एकचोटि आश गर्ने आँट गरिदिनुहोस्। मैले चाहिँ आफूले मेरो धर्मले अथवा मेरो समाज, मेरो अहिले हाम्रो रासोपाको हाम्रो जुन छ हाम्रो रासोपाको समाज छ, परिवार छ, त्यो परिवारले हजुरले गरेको जुन आँट छ, आशाको आँटलाई हामीले पक्का पनि निराशामा होइन, त्यसलाई ठुलो प्रगतिमा चाहिँ हामी परिवर्तन गर्छौँ भन्ने हामीलाई विश्वास छ। र हजुरले सोध्नु भएको जस्तो किन यो छान्नुभयो, म रासोपा नै किन छान्नुभयो?
रासपा
मसँग पोलिटिकल मैले आफ्नो प्रिन्सिपल ठाने मैले हेरेँ भने म पोलिटिसियन हुँदै होइन, म त एउटा नितान्त एउटा स्वास्थ्यकर्मी हो,
जो समाजसँग स्वास्थ्यसँग मात्रै जोडिएको छ,
सँग जोडिएको छ। तर म यसरी आइराख्दाखेरि म न त पोलिटिसियनको रूपमा आएको हो, न त एउटा चाहिँ यो पोलिटिकल एनालिस्टको रूपमा आएको, न त थ्योरिस्टको रूपमा आएको। म त यहाँ नितान्त यो देशको स्वास्थ्य सुधार गर्ने एउटा पोलिसी लेभलमा बसेर यसलाई नीति नियम, आफूले देखेका कमजोरी जुन देखेका छ त्रुटिहरूलाई सुधार्ने एउटा बाटो देखाउन मात्रै आएको, ताकि यो बाटो देखाइसकेपछि हामी बसेर हामी एनालाइज गरेर टिम, अरू पनि टिम लिएर कस्तो टिमहरू हुनुपर्छ भन्नेको त हामीसँग खाका, हामीसँग एउटा त मोडेल त हुन्छ।
भोगेका दुःखहरू।
हामी त्यो मोडल लिएर हामीले यसलाई हामीले इम्प्लिमेन्ट यो देशमा गर्न सक्यो भने अघि मैले भनेको जुन ग्रुप हामीले छुन सकेका छैनौँ, सायद उहाँहरूको पनि एउटा आशीर्वाद चाहिँ लाग्थ्यो जस्तो मलाई लाग्छ। हजुर,
डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो म पोलिटिसियन होइन, म राजनीति गर्न राजनीतिज्ञ भएर जान चाहेको होइन, तर यहाँ सदनमा सुन्नुहुन्छ कहिलेकाहीँ कुरा आउँछन्, राजनीति बुझ्नुपर्छ, मर्यादा सिक्नुपर्छ, संसदीय अभ्यास सिक्नुपर्छ, ढुङ्गा मुढा जेल नेल बसेर आएका हौँ हामी, अहिलेका जस्तो ह्याहु गरेर राजनीति बन्दैन भनेर पुराना राजनीतिक दलका नेताले बेला बेला भनिरहनुहुन्छ, जसको तपाईँ भोलि त्यो सदनमा जाँदै गर्दा त्यसको सबैभन्दा पहिलो ठक्कर तपाईँलाई पनि लाग्न सक्छ, त्यो तपाईँप्रति इङ्गित पनि हुनसक्छ। के सक्छ र एउटा डाक्टरले त्यहाँ सदनमा जाँदा एउटा व्यक्तिले भोलि निर्वाचित भएर आइसके पछाडि तपाईँले के गर्नुहुन्छ र भन्ने प्रश्न पनि उठ्न सक्छ। यो बारे के सोच्नु भएको छ र यो सदनमा जुन प्रकारका राजनीतिज्ञ हुनलाई, राजनीति गर्नलाई ढुङ्गा मुढा हानेकै हुनुपर्छ, जेल बसेकै हुनुपर्छ भन्ने जुन भाष्य छ नि,
भाष्य, हजुर, यो जुन भाष्य छ यो भाष्यलाई मेरो आफ्नै अर्को एउटा चाहिँ डेफिनेसन छ, मेरो एउटा चाहिँ यसलाई बुझाउने तरिका, मैले बुझेको तरिका बेग्लै छ। उहाँहरूले बोल्नु भएको सत्य हो, गलत होइन। उहाँहरूले के भन्नुभएको छ भने हामी ढुङ्गा मुढा हानेर आएको भन्नुभएको छ, गर्नुभएको छ। देशलाई परिवर्तन त कुनै कालखण्डमा गरेकै हो नि त, त्यसलाई त म मान्छु मेरो तरिकाले। तर मेरो प्रश्न कहाँनिर जान्छ भन्दाखेरि देशलाई बदलेर ठुलो योगदान दिनुभएको छ सबैले, सबै पार्टीहरूकोले। म त्यसलाई उच्च सम्मान गर्छु। आज त्यही भएर त हामी केहीसम्म हामी नेपाली हौँ भनेर गर्व गर्न नेपाल त कहीँ गएको छैन नि, त्यति त जगेर्ना भएको छ नि त। हामी त त्यसमा चाहिँ म त गर्व गर्छु। तर सँगसँगै हामी के भन्छौँ भने हामी परिवर्तन चाहन्छौँ। परिवर्तन गर्नको लागि समय सँगसँगै हामीले समय अनुकूलको सबै सिस्टममा बदलाव लिएर आउनुपर्छ।
समयसँगै
हामीले यो यसको लागि मैले मेरो एउटा एङ्गल हेर्ने के हो भन्दाखेरि हामी हजुरलाई जस्तो हेमजी हजुरलाई मैले हेरेँ भने हेल्थ के छ भन्छु, जहाँ पनि स्वास्थ्य के छ। आज सायद हाम्रो क्यामेराले खिचिरहेको छ, क्यामेराको स्वास्थ्य के छ, स्वास्थ्य राम्रो भएन भने त्यहाँ दाग हुन्छ।
हो
सबै चिजको त स्वास्थ्य राम्रो हुन्छ नहुन सक्छ।
सबै उड्न सक्छ, भोलि नआउन सक्छ।
मैले एउटै प्रश्न गर्छु, सदनको स्वास्थ्य कस्तो छ? यदि स्वास्थ्य राम्रो छैन भने म त्यो ठाउँमा गएर दुःख नै पाउँछु। तर सदनमा स्वास्थ्य राम्रो छ भने त्यो कुन पार्टीबाट आउनुसँग सरोकार छैन, मैले त्यहाँ चाहिँ माया र प्रेम र मैले हुर्किने मौका पाउँछु। मैले खोजेको सदनको स्वास्थ्य हो, त्यो सदनको व्यक्तिको होइन। त्यो सदनको स्वास्थ्य कसरी बन्छ त्यो क्र्याकडाउन गर्नको लागि अघि उहाँहरूले भनेको सत्य हो। यो एउटा डाक्टर, एउटा फिस्टो, एउटा डाक्टर आएर के गर्छ, म सक्दिनँ एक्लै, म एक्लै सक्दिनँ। त्यही भएर त आज रासोपासँग छु, किनभने त्यहाँ समाज छ, त्यहाँ व्यक्तित्वहरू आइन्छ, सबैले केही दिनुहुन्छ र यो व्यक्तित्व मार्फत म अरू व्यक्तित्वहरूसँग पनि त पुग्छु नि। यसलाई त मिलेर बनाउनु छ, यसलाई कुनै एउटै किसिमले, यसलाई एकै किसिमले मै मात्र भनेर भन्नु छैन। हो, एक अर्काको बिचमा भनसुन भइराख्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर रासोपामै पनि मलाई त्यसरी केही सिकाउनु भएको छैन। उहाँहरूले एउटै मात्र मेरो अग्रजहरूले मलाई के सिकाउनु भएको छ भन्दाखेरि बाबु राष्ट्र बनाउनुपर्छ, हिम्मत गर्नुपर्छ, अन्यायको लागि बोल्न सिक्नुपर्छ। के त्यो गलत हो त? मेरो कुरा मात्रै। र यो त रासोपाले मात्र होइन, यो त सब पार्टीले गर्नुपर्छ, सबै व्यक्तित्वले गर्नुपर्छ। हामी पार्टीगत र प्रिन्सिपलमा फरक छौँ, तर हाम्रो त मूलधार त एउटै छ, देश बनाऊ। देशले विश्वास गरेको हामी व्यक्तिहरूले चाहिँ, मतलब व्यक्तिहरू हामी मिलेर उहाँहरूलाई सुख दिउँ।
हिजो बिपीहरूले गरे, हिजो मदन भण्डारीहरूले गरे, उहाँहरूलाई सम्मान छ, उहाँहरूले गर्यो भनेर देखाउँदै ब्याज खान त अब त्यो समयले दिएन, अब त्यो सधैँ त्यसैको ब्याज मात्रै बिपीवाद
आज होइन हजुर, बिपीज्यूहरूले जुन गर्नु भएको छ सबैको आफआफ्नो कालखण्डमा आफआफ्नो योगदान छ हजुर। यसलाई कहिले पनि कसैसँग कम्पेयर गर्नुपर्छ हुन्छ, कम्पेयर गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी सबै आफआफ्नो ठाउँमा विशेष छौँ हजुर। हामी सबैले केही न केही आफ्नो तौर तरिकाले हामीले कन्ट्रिब्युट गरेकै छौँ। अहिले नै हेऱ्यो भने पनि यी कन्ट्रिब्युसन्सहरू हामी गनी साध्य छैन, त्यति धेरै छन्। तर यो हामीले जस्तो एकोल हेर्नु हुँदैन, एउटा मोनो, एउटा एकदम टनल भिजन राख्नु हुँदैन। हामीले राख्ने ब्रोड भिजन हो।
दायाँ बायाँ देख्दै नदेख्ने।
हामी यति गर्दा गर्दा संसार कहाँ गएको छ त? हामी क्याचअप गर्न सकिरहेछौँ कि छैनौँ? हामी प्रगति गर्दा पनि अर्कोको स्पिड फास्ट छ भने हामी त स्लो भइरहेछौँ नि त। हो, त्यसलाई क्याचअप गर्ने हाइली फङ्सनिङ टिम बनाउन जरुरी छ भन्ने मलाई चाहिँ एकदम लाग्छ। किन भन्दाखेरि एउटा घर चाहिँ एउटा परिवारले बन्छ भने देश त त्यही संसदले बन्ने हो। हामी चुनिएका व्यक्तिहरूले बन्छौँ, यदि म चुनिएँ भने त्यही व्यक्तिहरूले बन्ने हो। र हामीले त्यहाँको हेल्थ मेन्टेन गऱ्यौँ भने सबै कुरा त पर्फेक्ट को छ र? सिक्नु त हामी मान्छे हो, सिक्नुपर्छ। त्यहाँ गएर पनि म सिनियर भएँ, म सिक्छु भन्ने, मलाई धेरै आउँछ भन्ने हुँदैन। अहिले पनि हाम्रो, म रेस्पेक्ट साथ हाम्रो सिनियरहरूले कतिजनाले हामी जुनियरसँग पनि सिक्छौँ भन्ने अहिलेको ओपननेस छ। यो कुरा त हामीले मान्नुपर्छ। देश नराम्रो होइन, यो देश राम्रो छ तर यसलाई धेरै राम्रो अर्काको रिलेटिभिटीमा बनाउनु छ। यहाँको सिस्टम्सहरू नराम्रा छैनन्, तर अर्काको कम्पेयर गर्दा यसलाई अझ धेरै राम्रो गर्ने नीति नियम लागू गर्नु छ। यी सबै चिजहरूलाई एक्लैले त म कहाँ सक्छु र? त्यही भएर उहाँ बोलेको त सत्य हो। मलाई हाम्रो अरू पार्टीकोहरूले एक्लो यो के गर्ला कसो, ध्रुव सत्य, सक्दिनँ म,
भोलि चुनावमा जाँदा पनि त्यही कुरा आउन सक्छ।
सक्दिनँ म एक्लै। त्यही भएर त मलाई समाज चाहिन्छ, त्यही भएर त म मान्छेहरूसँग हात जोडेर भन्छु, म हजुरको सारथी हुन चाहन्छु, हजुरको आवाज हुन चाहन्छु, हजुरको साथ मलाई चाहिन्छ। म एक्लै गरेको थिएँ, एक्लै भोट हालेर म जित्थेँ नि, हुँदैन, एक्लो सकिँदैन। त्यही भएर आफ्नो सिद्धान्त मिल्ने समाज बन्छ र सिद्धान्त नमिल्ने पनि आएर जनताको लागि कुनै चिजमा हामी मिलेर चाहिँ देशलाई अगाडि बढाउनु छ। आउने पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्नेछ। के अर्थमा गर्ने, के गर्ने हस्तान्तरण? हामीले एउटा राम्रो एउटा यो देशको एउटा मुहार बोर्डरमा मात्र होइन, गुणस्तरमा पनि अरू आउने हाम्रो पिँढीलाई चाहिँ यो दिन जरुरी छ। त्यसैले म पोलिटिक्समा आएको। मैले यो सबै गुण मैले सिकेछु केही गुण, अझ पनि मैले कति सिक्न बाँकी नै छ हजुर। तर यी गुणहरूले, यी गुण ममा छ र सायद मैले कसैलाई अलिकता भए नि सिकाउन सक्छु भन्ने ममा चाहिँ एउटा हिम्मत भएको भएर, यो रासोपाले मलाई त्यो हिम्मत दिनुभएको भएर र एउटा अपर्च्युनिटी दिनुभएको भएर हाम्रो अग्रज नेताले म चाहिँ रासोपामा आएको हो हजुर।
9 जना उम्मेदवारहरू छनौट हुनुभएको छ, धेरैले आह्वान गर्नुभयो, जसमध्येको सुरुवातमा मैले यहाँको परिचय दिँदै गर्दा भने योग्य, बलियो, सम्भावित भनेर जसरी परिचय गराए त्यो सत्य हो। यहाँले 9 जना आफैमा योग्य उम्मेदवार हुनुहुन्छ, 9 जना आफैमा एकदम आफ्नो क्षेत्रका विज्ञ व्यक्तित्व हुनुहुन्छ। रूपन्देही 3 का लागि रासपामा जो आउनु भएको छ, यहाँले चाहिँ आफूलाई त्यो सर्कलमा पनि अझ यो मानेमा चाहिँ मैले यो गर्न सक्छु, रूपन्देही 3मा भोलि टिकट पाउँदै गर्दा लाग्दै गर्दा त्यहाँका जनतालाई म यसरी मेरो तर्फ ल्याउँछु, अहिलेको जतिसुकै दलहरूले जतिसुकै गठबन्धन गरे पनि म जित्न सक्छु भन्ने त्यो के भिजन छ, रोडम्याप के छ यहाँको?
एकदमै हजुर, अघि मैले भनेको धेरै रोड म्याप्सहरू त त्यहीँ पनि पुगेको छ, त्यसमा आएका छन् केही त, तर यसलाई मेरो जनताले विश्वास गर्ने, एकदमै जनताले विश्वास मलाई किन गर्ने भन्ने प्रश्नमा ममा इन्टिग्रिटी छ, ममा अनेस्टी छ, त्यो सिकेको छु मेरो विद्यामा मैले।
आइसके केही त विश्वास गर्ने जनताले, अब जनता जनार्दन चुनावमा
दोस्रो कुरा, त्यो ठाउँलाई अहिले इङ्कित गरेर भन्यो भने म त्यो ठाउँको अर्ग्यानिक प्रडक्ट हो, त्यही भएर त्यहाँको हर कुना काप्चा मलाई राम्रोसँग वाकिफ छु भन्छौँ हामीले चिनेका छौँ, हिँडेछौँ, घुमेछौँ। तेस्रो कुरा, यदि हामीले अहिलेको युगमा हामीले छान्यौँ भने हामीले के छान्छौँ भने हामीलाई चाहिँ डोराउन सक्ने व्यक्ति जो बुद्धिमा, जो ज्ञानमा, जो आफूसँगको मिल्नेमा, जो चाहिँ नम्रतामा, जो चाहिँ एउटा हामी 36 गुण भन्छौँ, यी सबै गुण भन्छौँ, यी गुणहरूमध्ये धेरै गुण भएकाहरू चाहिन्छ भन्ने भयो भने त्यो चाहिँ म एउटा चाहिँ उहाँहरूको लागि एउटा अप्सन हुन सक्छु। अर्को त्यस्तै गरी हामी हेऱ्यौँ भने ममा मिसन छ, म मिसन लिएर काम गर्ने मान्छे हो, किनभने हामी यसरी हिँड्दाखेरि हामी एउटा मिसन र भिजन लिन्छौँ। मैले एउटै मात्र, मैले हिजो एउटा मेरो फेसबुकमा हाम्रो थिङ्किङ अबाउट भन्ने थियो, त्यो थिङ्किङ अबाउटमा मैले के सोचिरहेको थिएँ, सोच्न त आइरहेको छ, ए यहाँ पनि मैले लेख्ने ठाउँ छ भन्ने बुझेँ। मैले त्यहाँनिर के लेखेँ भने त्यो थिङ्किङ अबाउट म के सोच्दैछु भनेर भन्दा मैले कुनै पनि हामीले जुन नीति नियम गराउँछौँ त्यो पोलिसी एउटा बेटर पोलिसी डेलिभरी मात्र नभएर एउटा प्लान अफ एक्सन पनि सोचिरहेको छु, त्यसलाई अचिभ कसरी गर्ने त्यो गोललाई। त्यही भएर मेरो चाहिँ एकदम गोल ओरिएन्टेड टास्क हुन्छ, जुन गोल अचिभ गर्नुपर्ने छ, बिन्दु तयार भइसकेछ, हो त्यो एक्सन प्लान पनि हामीसँग तयार भइसकेछ।
भनेको त्यो बिन्दु तयार भइसक्यो, त्यो बिन्दुसम्म पुग्ने कसरी?
त्यसले गर्दाखेरि अब यसलाई सिर्फ लिएर गएर यसलाई इम्प्लिमेन्ट गर्ने एउटा टिम हामी जुन, किनभने सबै व्यक्तित्व आउनुहुन्छ, यी सबै व्यक्तित्व मिलेर त्यो टिम रेडी गरेर एउटै मात्र छ मेरो चाहना कि घरमा बिमारी भइसकेपछि त्यो व्यक्ति एम्बुलेन्स बोलाएर अस्पताल पुगिसकेपछि, अस्पतालमा उपचार पाइसकेपछि, रिहेबिलिटेसन या पेलिएटिभ केयरमा जानेपछि, घरमा फर्काएर लिएर आएपछि प्राइमेरी जस्तो रोगै नहुन दिने चिजहरूको लिएर अथवा त्यसलाई आफूले अनुसरण गर्नेदेखि लिएर आफूले रोग हुनबाट बच्ने कसरी, यी प्रोग्राम्सहरू जुन एउटा साइकल छ त्यो साइकलको हर लेभलमा हामीसँग प्लान अफ एक्सन छ।
प्रोटोकल छ। भनेपछि यसले हामीले यो कुरालाई हामीले यसलाई एउटा चाहिँ राम्रो यसलाई चित्रण गरेर हामीले घर घरै स्वास्थ्य लिएर जान सक्यौँ भने हाम्रो नेपालीको 90% हामीले खोजेका अर्थ, कृषि, रोजगार, यी सबै चिजहरू यसले चाहिँ पुरा गर्छ। कसरी म भनिदिन्छु, अचम्म लाग्ला। स्वास्थ्यको कुरा गर्छ उसले, सबै गर्छु भन्छ। यसमा मेरो एउटा प्रश्न छ, जन्मिने बित्तिकै बच्चालाई कुन देशको के कसो भनेर हेर्छ कि बच्चालाई हामी हेर्छौँ कि बच्चाको स्वास्थ्य कस्तो छ भन्छौँ? मान्छे जन्मिँदाखेरि हामी स्वास्थ्य हेर्छौँ, स्वास्थ्य ठुलो हुन्छ। यदि स्वस्थ त्यो बच्चालाई हामीले राम्रो स्वस्थ गरी बच्चा जन्माउन सक्यौँ भने ऊ राम्रो बुद्धिको निक्लिन्छ। राम्रो बुद्धिको बच्चा निक्ल्यो भने उसले गर्न सक्ने अहिलेको सबै डिसिजन मेकिङ पावर राम्रो गर्छन्, हुर्काइ पढाइ सब राम्रो भएर जाने भयो।
उसको हुर्काई पढाइ लेखाइ पढाइ
उसलाई
त्यो सुरुवातमै एनआइसियुमा राख्न थाल्यो भने
गयो, गाह्रो भयो, गाह्रो भयो। त्यही भएर त ती बच्चाहरू अहिले आएर हाम्रो गभर्मेन्टको लागि एक किसिमको एउटा चाहिँ हामीले गभर्मेन्टले हेर्नुपर्ने हाम्रो चाहिँ उहाँहरूलाई एउटा बाध्यता छ र गर्नुपर्छ, त्यो एउटा कर्तव्य छ हाम्रो। तर त्यो कुरा पनि नहुने गरी गराइदियो भने त्यो इकोनोमी जुन त्यहाँ लस हुन्छ, गभर्मेन्टले अरू खाद्यमा उडाउन सक्छन्, कृषिमा गर्न सक्छन्, जब क्रिएट गर्न सक्छन्। र यी बच्चाहरू हामीले जुन हुर्काउँछौँ उनीहरूलाई क्वालिटी हेल्थ केयर बच्चादेखि बुढोसम्म सबै लेभलमा हुनसक्छ। उहाँहरूलाई आफ्नो किसिमको health care services quality, safety र क्वालिटीयुक्त हामीले दिन सक्यौँ भने उहाँहरू पछि गएर गरिब भए पनि आफू खान सक्ने हुनुहुन्छ, मेहनत गरेर जब सेल्फ क्रिएट गर्न सक्ने हुनुहुन्छ। र यति मात्र होइन, अहिलेको युगमा यो एआईको दुनियाँमा उहाँहरूले इनोभेसनलाई मजासँग बुझेर वर्ल्डमै राम्रो पर्फर्म गर्न सक्ने चाहिँ बन्नुहुन्छ। हेर्नु, म एउटा न्युरोलोजिस्टको हिसाबले मैले दिमाग बुझेको छु, मैले ब्रेन बुझेको छु। एउटा मुख्य हाम्रो मेन भाग नै दिमाग हो।
जो मुख्य शरीरको मेन भाग नै
हेमज्यू, आज हजुर मसँग कुरा गर्दाखेरि हजुरको हातले हेमज्यू भनेर चिनिँदैन। हजुरको दिमाग जबसम्म छ तबसम्म हजुर हेमजी रहनुहुन्छ। त्यो दिमाग जुन दिन हजुरसँग रहँदैन, हजुर त्यो दिन चाहिँ अरू कोही डिफ्रेन्ट पिपल बन्नुहुन्छ, हजुरको हेमजीको आइडेन्टिटी जान्छ। हुन सबै चिज चाहिन्छ शरीरमा, तर त्यो नै हाम्रो आज हामी वाद विवाद पनि म यहीँबाट कुरा गरिरहेको छु, हातबाट छैन। सो हाम्रो यो जुन छ यो ब्रेनको पावर मैले जुन तरिकाले बुझेको छु
देशको ब्रेन चाहिँ कस्तो छ?
हो। अब
बिरामी भए बिरामी छन्, अब अपरेसन गर्नु पर्यो भन्ने कुरा आइरहन्छ बेला बेला। या त डाक्टर साहब हुनुहुन्छ, यो सोधिहालेँ मैले।
हजुर हजुर देशको ब्रेन कस्तो छ भनेर हेऱ्यो भने यसलाई डिफ्रेन्ट एङ्गलबाट एनालाइसिस गर्न सकिन्छ। जस्तो हामीले ब्रेनलाई फङ्सनको हिसाबमा हेर्न खोज्यौँ भने हार्डवेयर र सफ्टवेयर हो नि त। हामीले यसलाई हार्डवेयरको हिसाबमा हेर्न सक्यौँ भने हाम्रो देशको सीमाहरू जुन छ, यो हार्डवेयर हाम्रो सबै हार्डवेयरहरू छ, यो सीमाहरूको अझ पनि वाद विवादहरू छँदैछ। सायद हामीले यसमा अझ गहिरो गरी हामीले चाहिँ यसलाई बुझ्न जरुरी छ। नम्बर एक, सफ्टवेयरको कुरा हामी गरेर हेऱ्यौँ भने अनि हार्डवेयरको अर्को च्यालेन्जेस छ, किनभने तराई, पहाड, हिमाल छ। कतिपय ठाउँमा हामीले चाहेर पनि पुर्याउन अहिले नसकेको स्थितिमा टेक्नोलोजी युज गऱ्यो भने नपुगेको ठाउँ पनि हामीले सर्भिसेसहरू पुर्याउन सक्छौँ, हेल्थको मात्र नभएर सबै सर्भिसेस पुर्याउन सक्छौँ। र त्यस्तै गरी हाम्रो अब सफ्टवेयरको कुरा आयो भने सफ्टवेयर त हाम्रो हजुर हाम्रो नीति नियम मन्थनका कुराहरू हजुर, हाम्रो सोचका कुराहरू हो। र कोही व्यक्तिलाई सोच आउँदैन, यो मलाई यो छैन भन्यो भने त्यो व्यक्ति कम चाहिँ म ठान्दिनँ। किन भन्दाखेरि ऊ व्यक्ति एक्सपोज भएर प्र्याक्टिस हुन थाल्यो भने ऊ कहिले ऊ त्योभन्दा राम्रो भइदिन्छन्। जस्तो कहिलेकाहीँ मेरो सरले भन्नुहुन्थ्यो मलाई भेटेर, यसो भेटेर, लेखजंग गुरु गुरु के अरे गुरु गुणका गुण रह गया, चेला त सक्खर बन गया भन्नुहुन्थ्यो। भन्नु यो त पोसिबल छ, यो त हुने कुराहरू हो। यसलाई त हामीले चाहिँ रियलिस्टिक वर्ल्डमा हेऱ्यौँ भने हामीले हाम्रो ब्रेनको, हाम्रो देशको जुन ब्रेनको सफ्टवेयरको पार्ट हेर्न छौँ त्यो चाहिँ हाम्रो सुधार हुन सक्ने धेरै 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 सम्भावनाहरू छ हजुर।
साँच्चै यहाँले यो कहिलेकाहीँ भनिन्छ एक्सपेक्टेसन भर्सेस यो रियालिटी भन्ने कुरा, जस्तो मैले पनि यो एक्सपेक्ट, किनभने तपाईँ विदेशतिर अलिक बढी बस्नुभयो, नेपाल आउने जाने भइरहन्थ्यो, त्यो एउटा पेसा हुन्छ डक्टरी पेसा भनेको त्यो एकैतिर ध्यान हुन्छ भनेको मैले चाहिँ बिरामी हेर्नुपर्छ, बिरामी यो अझ कम्युनिटी भन्दा पनि उनको आफ्नो पेसा जस्तो हाम्रो त सबैतिर हेर्नुपर्ने, हामीले चाहिँ यहाँको चाहिँ त्यो देखियो कि यो सबै यो हेर्दा। तर यो के भनिन्छ भने राजनीतिभन्दा अगाडि राजनीति यस्तो हो रे, त्यो कुर्सी त्यो कुर्सी छोड्नै नसकिने, छोड्ने अवस्थामा श्रीमान श्रीमती यहाँले देख्नु भएको छ, अहिले पनि पार्टीमा श्रीमान श्रीमती एउटा एउटा पार्टीमा छन् भने त्यहाँ टिक्ने अवस्था छैन। त्यो राजनीति यति फोहोरी हो रे, तर सबैभन्दा फेरि मेरुदण्ड नै राजनीति छ, देशको मुहार फेर्ने।
हजुर
अहिले जति पनि यहाँले कुरा गरिरहनु भएको छ, जति पनि कुरा यहाँले निकालिरहनु भएको छ, भोलि राजनीतिमा यहाँले डुबुल्की हान्दै गर्दा, चुनाव जितेर आउँदै गर्दा कतै फेरिने पो हो कि जनतामा आशंका है, मैले आशंकाका कुरा गरेँ।
एकदमै हजुर, एकदमै।
भोलि अमेरिका र नेपाल गरिरहने या टुरिस्टका रूपमा पनि भनिन्छ, कतिपय धेरै ठाउँ जन्मियो त्यहाँ भए पनि मेरो स्थान त्यहाँ हो भन्ने, तर त्यहाँ चाहिँ कहिले जनतासँग घुलमिल नभइदिने अथवा जनताले नचिन्ने अवस्थामा भोलि त्यो अवस्था जनताले बेहोर्नु पर्यो भने डाक्टर लेखजंग थापालाई जिताएर जनताले पठायो भने यो आशंका मेटाउने अवस्था रहन्छ कि रहँदैन? डाक्टर साहब मैले भनिहालेँ, राजनीतिमा हुँदा त्यो बोली फेरिन्छ, त्यो भिजन फेरिन्छ कि यहाँ आउँदा त्यो रूपन्देही बिर्सिन्छ कि भनेको, अथवा त्यहाँका जनतालाई जुन कमिटमेन्ट गरेर आउनु भएको छ ती कतै चेन्ज हुन्छन् कि भन्ने मेरो प्रश्न।
कस्तो कस्तो मिठो प्रश्न सोध्नुभयो। मैले यो देशमा पहिलो चाहिँ डिएम हामी गऱ्यौँ। मलाई पुगेको थियो त, मलाई काठमाडौँ त मेरो लागि त ठुलो सहर थियो त, मेरो त गाउँ थियो। न्युरो पहिलो इतिहासमा डिएम न्युरोलोजिस्ट आफ्नो गाउँ फर्केको मै हो यो देशको, अरू कोही छैनन्, कोही हुनुहुन्न, किनभने त्योभन्दा अगाडि डिएम नै हुनुहुन्थेन। तर त्यो गर्दा यहाँ ठाउँ हुँदा हुँदै पनि म मेरो ठाउँ फर्किएँ र अहिलेसम्म फर्किरहेको छु। 4 देखि 5 चोटि त मेरो बाटोमा एक्सिडेन्ट भएछ गाडीमा, तर पनि मैले हिम्मत कहिले हारिनँ। अब यो चिजहरू मैले कसैको मन जित्न भन्दा पनि मैले मेरो मन आफ्नै जित्नलाई गरेको चिज हो। मैले आफैले आफै एन्सरेबल छु र अकाउन्टेबल छु भनेर गरेको चिज हो यो। र यो व्यक्तिलाई कसरी लिने यो त म समाजलाई छोड्छु। यसमा म यस्तो भनेर मैले चिनाउन जरुरतै छैन। मलाई कति विश्वास गर्ने, मलाई कति नगर्ने, मेरो एक्सन पहिलाकोलाई हेरेर विश्वास गर्ने हो र यसपछिको विश्वास त्यसैमा आधार हुन्छ। र मेरो आफ्नो नैतिकता, मेरो आफ्नो धर्म र मेरो आफ्नो आत्मसम्मान मैले त्यसलाई जगेर्ना गर्न जुन चाहन्छु त्यसलाई मेरो समाजले चाहिँ साथ दिने हो र म पक्का पनि गर्छु, किनभने मलाई साथ चाहिन्छ। र आउँदाखेरि हजुरले अघि भन्नुभएको जस्तो सत्ताको भोग, यो भोग मैले त एक्सपिरियन्सै गरेको छैन, मैले त एक्सपिरियन्सै गरेको छैन र त्यो बारेमा टिप्पणी टिका टिप्पणी गर्ने त मेरो अहिले औकात नै भएको छैन। त्यो किसिमले हेर्ने हो भने त्यहाँ भइसकेपछि मलाई मेरो आफ्नो आत्माले के भन्छ भन्दाखेरि म त्यहाँ सत्ता भोगको लागि जान खोजेकै होइन, म त्यहाँ जाने मेरो मिसन र मेरो गोल नै अलग छ। जब मेरो गोल नै मैले अलग गराइसकेको छु भने म त्यहाँ गएर सायद त्यो नहुने सम्भावना चाहिँ धेरै छ, 99% भन्दा धेरै छ। मैले यी सबै कुरा गर्दा म कस्तो व्यक्ति अथवा म कस्तो कस्तो किसिमले सत्ता अथवा यो सत्ताभन्दा पनि म काम गर्न जाँदैछु, म त एउटा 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 पोलिसी मेकिङको काम गर्न जाँदैछु भन्ने इच्छा छ मलाई।
पोलिसी मेकिङ,
किनभने मसँग नपुग्नु भएकोहरूलाई पनि मेरो ज्ञान सिप जति पनि जानेछु र ती सबै एक्सपर्ट्सहरूलाई लिएर आएर उहाँहरूलाई चाहिँ केही गर्न चाहेछु, आफ्नो फिल्डलाई मियो बनाएर अरू अरू फिल्डहरूलाई पनि हुर्किने मौका दिन चाहेछु।
पोलिसीका कारण कसैले ठक्कर खान नपरोस्, लड्न नपरोस्, हिजो भोगेका आफ्ना दुःखहरू अब चाहिँ कसैले देख्न नपरोस्।
एकदमै नभोगोस्। यो त मैले कतिचोटि मिडियामा पनि मैले भन्ने गरेको छु। हेर्छु हजुरहरूले के थाहा, हजुरलाई के थाहा छ भन्दाखेरि पहिलाको कुराहरू धेरैलाई थाहा छ। यो मेरो बुवा प्यारालाइसिसले हान्दा उपचार पाइसेन, भैरुवामा रिक्साको पछाडि धकल्दै लिएर गएर अस्पताल, भीम अस्पताल अहिले पनि छ, लिएर जाँदाखेरि डाक्टर साहब आएर दुई कदम पछाडि हाम फालेर जिब्रो काटेर आँखा ठुलो बनाएर यसको त उपचार हुँदैन भनिदिएको मलाई अहिले पनि मेरो मानसपटलमा झलझली याद आउँछ। एउटा बालक, एउटा म 9-10 क्लासमा थिएँ, जो बुवाले मलाई यो बन भनिसिन्थ्यो, त बन्नुपर्छ डक्टर बन। म आज डक्टर बन्नभन्दा पहिला बुवाले त्यो भेटिसकेको थियो, त्यो एउटा चाहिँ दुःख। र म हमेसा मेरो क्वेसन दिमागमा यही राखिराख्थ्यो कि यो उपचार हुन्न किन, किनभने त मैले त के सोचेको थिएँ डाक्टरले त सबै उपचार गर्न सक्छ। त म डक्टर पनि भेटेँ, अस्पताल पनि भेटेँ, बुवालाई दन तन एम्बुलेन्स नभएर एम्बुलेन्स सर कुदाएर चारजना हामी कुदाएर पनि लिएर गयौँ, तर मेरो बुवाले किन उपचार पाइसेन? आज पनि त्यो स्थिति छ यो देशमा, आज पनि छ।
र त्यसैले त्यसले मलाई यस्तो किसिमले प्रेरित गर्यो, त्यसले मलाई म गएर मैले के गरेँ भने म एउटा टिमसँग मैले पहिला मैले मनाउन थालेँ मेरो टिमहरूलाई, यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न। म धेरै त गर्न सक्दिनँ, तर मेरो बुवाले पाएको दुःख त थुप्रैले पाउनु भएको छ यो देशमा। 4 जनामा 1 जनालाई हुन्छ त्यो स्ट्रोक, पक्षघात। मैले के भने नेपाल स्ट्रोक एसोसिएसन बनाऊँ, एटलिस्ट हामी त्यसको आवाज त उठाऊँ सडकमा। म त सडकबाट सुरु गरेँ। त नेपाल स्ट्रोक एसोसिएसन बनाउँदाखेरि मेम्बर नपाएर हामीलाई कति गाह्रो थियो, तर अहिले त्यो नेपाल स्ट्रोक एसोसिएसन त्यो एउटा एनजिओस बनाएपछि हामीले त्यो बनाएपछि यसको चाहिँ हामीले चाहिँ एडभोकेसी गर्न थाल्यौँ। अहिले हामी हजारौँ डक्टर्सहरूलाई ट्रेन गरिसक्यौँ, हजारौँ नर्सेसलाई ट्रेन गरिसक्यौँ। र सबभन्दा खुसीको कुरा, हामीले यो प्यारालाइसिसमा जुन मेरो बुवाले उपचार पाइसकेको थिएन त्यो थ्रम्बोलाइसिस भन्ने, त्यसलाई पनि यो देशमा पहिलोचोटि सुरु गर्ने मौका मैले पाएँ। र ती मलाई त्यो हेर्दाखेरि हरेक बिमारीहरूले आज जे पाउनुहुन्छ मेरो बुवा सरह लाग्छ मलाई। यो मैले यत्तिकै भनेको होइन, यो मेरो आत्मा बोलिरहेको।
आफ्नै बुवालाई दिनुभयो यहाँले।
नै मेरो बुवाले पाइसेन, बितेर गइसक्यो। मेरो बुवा त बित्स्यो, दुईचोटि स्ट्रोक भयो, बितेर गइसक्यो। तर मैले मेरो बुवा हरेक व्यक्ति यो भएकोलाई म त्यो देख्छु, यो सत्य हो।
आज हरेक बिरामीमा त्यो बुवा देख्नुहुन्छ। आज बुवा हुनुहुन्न त्यसो भए।
होइसेन,
बुवालाई यो सफलता बुवाले सुन्ने मौका पाउनु भयो कि भएन? बुवाले हेर्न पाउनु भयो कि भएन?
बुवाले पाइसेन, तर बुवा जस्तो धेरै बुवाहरूले पाइसेछ। बुवाले त मलाई जन्माइसेथ्यो, बुवा मुवाहरूले जन्माएको, तर मलाई त हुर्काएको यही समाजले हो। यो
आज बुवालाई सुनाउने त्यो इच्छा, त्यो मन कसलाई सुनाउनुहुन्छ त्यो पीडाहरू जस्तो हुँदाखेरि?
हजुरहरूलाई, समाजलाई मैले यही सुनाउँछु। मलाई के लाग्छ भन्दाखेरि मेरो बुवाले पाएको दुःख कसैले नपाउँ। म प्रत्यक्षदर्शी छु, म त्यही विषयमा पढेँ। मेरो बुवाको हुन सक्दो रहेछ भन्ने उत्तर पाएँ मैले, तर मेरो बुवाले त्यो उपचार पाइसेन। र मेरो बुवाले नपाएकोमा ठिक छ, समय थियो, तर अहिले धेरैले पाउनु भएको छ, आशीर्वादको रूपमा लिन्छु। म एक्लो खुसी छु, म रियलमा खुसी छु, सक्सेसफुल छु, केही गर्न खोजेछु। I'm sorry, मलाई टोके पनि, मलाई कसैले केही भने पनि म त्यो बाटोमा बाहिर निक्लिसकेको छु। मलाई सबैको सरोकार हुँदा हुँदा पनि कसैले मलाई नेगेटिभ भन्नु भने म वापस नेगेटिभ कहिले बोल्दिनँ। साथीहरूलाई बरु तँ र म भन्छु, तर मैले कहिले कसैलाई भनेको पनि छैन, जीवनमा भन्ने पनि छु जस्तो लाग्दैन। मलाई कसैले त्यहाँ त्यो पोलिसीमा पठाउनु नपठाउनु मलाई त्यो पनि सरोकार छैन। तर मेरो बुवा जस्तो मान्छेहरूले उपचार राम्रो पाउनुपर्छ, मेरो बच्चा जस्तो बच्चाहरूको भविष्य जस्तो सबै यो देशकोले पाउनुपर्छ। र म बाँचिन्जेल मैले त्यो पनि गरिनँ भने कसले गर्छ? सबैले आफ्नो तिरबाट गर्नुभएको छ, तर पुगेको छ जस्तो मलाई लाग्दैन। नत्र आज डाक्टर साहबहरू जस्तो मान्छे देश छोडेर विदेश जानु परेको छैन, हुन्थेन होला। I'm sorry, तर स्थिति यही हो। यसलाई इमोसनल रूपमा नलिनु प्लिज, यो एउटा प्र्याक्टिकल रूपमा हामी जानुपर्छ। मलाई सिर्फ त्यो एउटा कनेक्सनले गर्दा मात्र यो हो। मैले आफूले गर्न सक्ने कर्तव्य, म हात खुट्टा, हामी सास भइन्जेल होइन, हात खुट्टा भइन्जेल गर्ने हो।
अहिले डाक्टर साहब आमा हुनुहुन्छ सँगै?
मुवा 96 97 वर्ष भइसक्यो, होइसिन्छ, मुवा होइसिन्छ अहिले।
ए मुवालाई के भन्नुहुन्छ उहाँले? उहाँसँग कुराकानी हुँदा अब राजनीतिमा म पनि चुनाव लड्न थालेँ भनेर भन्नुभयो?
मुवालाई थाहा छ, मुवाले त हेर्छ, मैले संसारमा सबैभन्दा जित्न सक्ने एकैजनालाई त हो नि आमा। हामीले अरू कसैलाई जित्न सक्दैनौँ यो संसारमा। मेरो मुवाले त मैले कालोलाई सेतो भने पनि भनिसिन्छ। त्यो आमालाई मैले गरेको कुरा के थाहा छ र? मुवाले त परिवर्तन हेरेर बसेको त हो नि। र छोरालाई अन्धा एकदम विश्वास गर्छेछ कि छोराले गतिलो गरेछ, र त्यो छोराले आमालाई धोका कसरी दिन सक्छ? सक्दैन, कति पनि सक्दैन।
गढेउला मारेर जाँदा छोराले माछै ल्यायो भन्ने आमाले त्यसरी पत्याउनुहुन्छ।
मान्छे ल्यायो भनिसिन्छ। यही सब चिज हो। यसलाई रियलिस्टिक वर्ल्डमा हेर्ने बानी पनि गर्नुपर्छ हामीले। हामी पोलिटिक्स भन्दैमा, हामी देश बनाउँछौँ भन्दैमा हामीले साइकोलोजीलाई, हाम्रो इमोसनलाई चाहिँ बाँकी छोड्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र यी चिजहरूलाई समष्टिगत रूपमा हामीले हेऱ्यौँ भने हामी सबै एकजुट हुन जरुरी छ। हामीलाई रासोपाले अहिले मलाई व्यक्तिगत रूपमा रासोपाले जे दिनुभएको छ त्यो चाहिँ म उहाँहरूलाई चाहिँ एकदम धन्यवाद दिन्छु। मलाई एउटा अपर्च्युनिटी दिनुभएको छ जुन मैले चाहिँ एक किसिमको यो तख्तामा कमसेकम ढोका ढकढकाउनसम्म त पुर्याउने बाटो त दिनुभएको छ मलाई। र भएन भने पनि म मेरो सन्तानहरूलाई, आउने पिँढीलाई, युथहरूलाई म उत्तर दिन सक्छु, तिम्रो दाइले त कोसिस चाहिँ गरेको, तिम्रो दाइले कोसिस गरेको, म असफल होइन, मैले कोसिस चाहिँ गरेको र म देश चाहिँ छोड्दिनँ, म कोसिस गर्छु, यही ठाउँमा बस्छु। अब म पनि त्यही हाम्रो बाजे बराए जस्तो रेडियो ल्याउँला, टिभी ल्याउँला र तिमीहरूले कहिले परिवर्तन गरौला भनेर हेर्दै बस्छु। हामीसँग अर्को उपाय नै हुँदैन।
देश छोडिन्न।
देश चाहिँ अब छोड्ने कुरै छैन। अब देश के को लागि छोड्ने, के को लागि देश छोड्ने? मेरो लागि छोड्ने चाहिँ छैन। मैले त आफ्नो संसारै यहीँ बनाइसकेको छु, यही ठाउँमा बनाइसकेको छु।
जस्तो डाक्टर साहब केही भनिन्छ पढेर थाहा हुन्छ, केही कुरा पढेर थाहा हुन्छ। आज जसरी यहाँले आफ्नो बुवाले एउटा सामान्य एउटा उपचार, यत्रो देशमा यति धेरै टेक्नोलोजी आइसक्यो, त्यो नपाउँदाको पीडा यहाँले जसरी बुझ्नुभयो, त्यस पछाडि अन्य बुवाले यो दुःख नपाउन् भनेर त्यो पढेर सँगसँगै पढेर गर्नुभयो। अहिले पनि धेरैलाई लाग्छ जब आफूलाई पर्छ तब पो गर्छन् नेताहरू अथवा कोही पनि व्यक्तिहरू, इभन आफूलाई पर्दा मात्रै हुन्छ, नभए अरूले हेर्दैनन् दुःख पीडा भन्ने खालका पनि गुनासा कहीँ कतै सुनिन्छ। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ यहाँले? हो त्यो पनि कहिलेकाहीँ
यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि आफूलाई पर्दा त्यो विषयमा ध्यान आकर्षण धेरै हुने हो, तर त्यो भन्दैमा आफूलाई नपर्दा अरू विषयमा ध्यान आकर्षण हुँदैन भन्ने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। सिर्फ त्यो ध्यान जुन छ त्यो ध्यानको जुन हामीले चाहिँ डिग्री अफ एटेन्सन र कन्सन्ट्रेसनलाई बढाउन मात्र जरुरी छ भन्छु मैले। र आफूलाई पर्दाखेरि गर्नु भनेको हामीले चाहिँ ट्रिटमेन्ट गरे सर हो, नपर्दै गर्नु prevention is better than cure भने जस्तो जुन कुरा हामीले ध्यान दिन्छौँ त्यसलाई चाहिँ हामीले परेपछि भन्दा नि पहिले दियो भने त्यो प्रिभेन्सन जस्तो कुरा हो। त्यही भएर prevention is better than cure भन्छौँ। त्यसले गर्दाखेरि हामीले जति पनि छौँ हामीले नहुने हुनभन्दा अगाडि पनि ध्यान दिन जरुरी छ। त्यो एटेन्सन हामीले prevention then better than cure, prevention is better than भन्ने cure, prevention is better than cure भन्ने कुरालाई हामीले ध्यानमा राखेर उनीहरूलाई पनि उत्तिकै ध्यान दिन जरुरी छ भन्छु। र मलाई साँच्चैको लाग्दैन कि कसैले आफूलाई परेपछि मात्र ध्यान दिन्छ, नपर्ने कुरामा पनि त काम विशेष भइरहेको छ, तर त्यसको फङ्सनिङ जुन छ, त्यसको गोल ओरिएन्टेड आउटकम जुन गर्नुपर्ने छ त्यहाँ चाहिँ ध्यान दिनुपर्ने छ। हजुरलाई एउटा उदाहरण दिइहालेँ मैले, एउटा सुनाइहालेँ। अहिले यो देशमा एउटा देशमा सबैको नीति नियम बन्छ, त्यस्तै गरी अघिको बिमारीको मैले कुरा गर्दैछु, त्यो बिमारीको यो देशमा हामीसँग प्रोटोकल थिएन। अहिले हाम्रो टिम मिलेर यो देशलाई एउटा चाहिँ हाम्रो त्यो विषयको पनि एउटा संविधान दिएर सकेका छौँ। भन्न खोजेको एउटा प्रोटोकल अब निक्लिँदैछ, त्यो प्रोटोकल जहाँ चाहिँ मन्त्रालयबाट पनि सहयोग छ, सबै हाम्रो साथीभाइहरूतिरबाट सहयोग छ, हाम्रो पार्टीगत सबैतिरबाट सहयोग छ। हामी बसेर चाहिँ हामी डिस्कस गर्छौँ कसरी गर्ने के गर्ने भनेर। हामीले त्यसरी चाहिँ आफ्नो फिल्डमा त्यो दिन सकेका छौँ। अघि हजुरले भने जस्तो यसमा चाहिँ आफ्नो परिवारमा स्ट्रोक नहुने पनि त व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँले पनि त दिनुभएको छ नि। सो यो कुरालाई मैले चिर्दाखेरि यी भाष्यहरू अनेक रूपमा आउन सक्छन्, तर with due respect to all of those जसले काम गरिराख्नु भएको छ, त्यो काममा उहाँहरूले एटेन्सन अझ धेरै गरिदिन सक्नुभयो भने उहाँहरू नै इतिहासमा जानुहुन्छ जस्तो मलाई लाग्छ।
कतिपयले भने गाली गरेर मात्रै राजनीति बन्छ, पुरानाहरूलाई गाली मात्रै गर्ने, रासपाले गाली गरेर त्यसैको आधारमा अहिले जसरी चुनाव जित्यो र अहिले पनि गाली गरिरहेछ, काम गर्दैन, आफू के काम गर्नु पर्दैन, मुद्दा उठाउनु पर्दैन, गाली मात्रै गरेर हुन्छ भनेर त्यो भनिन्छ। र उतापट्टिबाट ठुला दल, अब पुराना दल जसले अहिले पनि सत्तामा हुनुहुन्छ, उहाँहरूले तीनवटा अबाट मुक्त हुनुहोस्, अका कुराहरू पनि यहाँलाई सिकाइरहनु भएको छ। यो सबै हेर्दा के लाग्छ यहाँलाई, अब राजनीतिमा त्यहाँ पुग्दै गर्दा, भोलि राजसभाबाट एउटा निर्वाचित भएर जाँदै गर्दा त्यहाँ चाहिँ कसरी आफ्नो पोलिसी मेकिङमा होस् या अन्य कुरामा कसरी चाहिँ आफूलाई अडिग राख्न सकिन्छ, अथवा जसरी गाली गरिँदैछ पुराना दलले नयाँ दल नयाँ भनेर पुराना, अब यो पनि राजसभा पनि त्यस्तै त हो नि, हिजो सरकारमा गएको होइन, गृहमन्त्री दुई दुईपल्ट किन खानु पर्यो रवि लामिछानेलाई, यो दिन आज देखेका हुन् नि, उनी पनि त सहकारी ठगेका हुन् नि, दुई दुई पासपोर्ट बोकेका हुन् नि भने जसरी आरोपमाथि आरोप यो विवादित बनाइँदैछ, नयाँलाई पनि आउनलाई त्यो खुट्टै काटिदिने, त्यसपछि माथि बढ्नै नदिने जुन प्रकारको राजनीति देखिरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो कुराहरू हामी हेर्दाखेरि जस्तो रासोपाको कन्टेक्स्टबाट मैले देखेको के छ भन्दाखेरि अहिले प्रतिपक्षमा बसेर रासोपाले जुन एउटा एक किसिमको कुनै मुद्दाहरू निकालिराख्नु भएको छ, त्यसले सदन अझ हेल्दी हुँदै गइरहेको छ। आफ्नो रोल एकदम धर्मसाथ पुरा गर्नुपर्छ भन्ने जुन हामी भन्छौँ त्यो चाहिँ रासोपाले राम्रोसँग निभाइरहेको अनुभूति मलाई हुन्छ। किनभने इस्यु नै निकालेन भने त्यो इस्युको सोल्युसनै निक्लिँदैन। अघि हजुरले भने जस्तो यो आरोप र त्यो केही होइन, त्यो इस्यु मात्र निक्लेको, दोष र खण्डनका कुराहरू जुन छन् यो दोष भन्दा नि खण्डन हो, कसैलाई गाली गलोच होइन, एउटा निकाल्दैमा त्यसलाई आफूले कसरी पर्सिभ गर्ने भन्ने मात्र कुरा हो। तर इस्युजलाई निकाल्नु नराम्रो होइन, प्रतिपक्षको काम पनि त त्यही नै हो। त्यो त यो त सिस्टम हो, नेगेटिभ र पोजिटिभ एकदमै बल्ल न समाधान, राम्रो समाधान, समाधान मात्र होइन राम्रो समाधान निक्लिन्छ।
सदनै प्रतिपक्षको हो, जब छलफलमा आउँछ तब पो समाधान निस्किन्छ। तर छलफलमै नआओस् यहाँ, किनभने तिमी दुधले नुहाएका हौ त भन्ने खालका
हो छलफल, हो छलफलमा आएन भने कहिले पनि कुनै पनि कुराको उत्तर चाहिँ गुणस्तरीय आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा पक्षमा बस्ने, प्रतिपक्षमा बस्ने यी सबै बिचमा एकदम ट्रान्सपरेन्ट छलफल हुनुपर्छ। र अहिले रासोपाले जति पनि मुद्दाहरू निकाल्नुहुन्छ, जति पनि एउटा एकदमै एकदमै भनौँ न एक किसिमको इन्टलेक्चुअल तरिकाले उहाँहरूले चाहिँ वाद विवाद गरिराख्नु भएको छ। मैले चाहिँ यो देख्न पाउँदा म आफूलाई चाहिँ एकदम खुसी लाग्छ र मलाई डर पनि लाग्छ, कतै म त्यो रोल खेल्न सक्छु कि सक्दिनँ। मलाई त्यो च्यालेन्जेस छ, म रातभरि दिनभरि किताब पढेर बसिरहेको हुन्छु। यही कुरा मेडिकल पढेको मान्छे पोलिटिक्समा आइसकेपछि म त त्यो पढ्नु पनि पर्छ, म हेर्दै गइरहेको हुन्छु, एक एक बुँदा हेरिरहेको हुन्छु होइन, नियम ऐन कानुनहरू हेरेर बसिरहेको हुन्छु।
एक एक बुँदा हेर्नुपर्छ।
कतिपय हामीले गरेका चिजहरू, सदनमा बोलेका चिजहरूलाई कसरी बोलिएछ, कसरी भाष्य बनाइएछ, त्यसलाई एनालाइसिस गरेर हुन्छु। तर मैले सिक्न त अझ पनि बाँकी छ। र मैले के चाहन्छु भन्दाखेरि म त्यहाँ पुगिराख्दाखेरि मलाई मेरो आफ्नो रासोपाको क्याडर्समा हामी जति पनि हाम्रो फ्यामिली छ उहाँहरूले त मलाई हुर्काउनु नै हुन्छ, तर मैले हाम्रो अपोनेन्ट बस्ने जति पनि छ उहाँहरूले पनि सिकाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ, राम्रो कुरा गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ। हामी मिलेर नराम्रो चिजलाई काट्ने हो, हाम्रो भित्र पनि नराम्रो छ भने त्यसलाई काट्ने हो, हामीले त्यसलाई रेक्टिफाई गर्ने हो र आफूभित्रको नराम्रो चिजहरू हामीले आफैले हो भनेर स्वीकार्ने हामी जब गर्न थाल्छौँ, त्यो गर्ने माहौल यदि क्रिएट भयो भने सदनको हेल्थ पनि अझ बेटर भएर जान्छ। तर वाद विवाद त हुनैपर्छ, यसरी छलफलमा आउनुपर्छ, छलफल healthy with due respect गर्नुपर्छ,
पर्छ, छलफलमा आउनुपर्छ। आग्रह पूर्वाग्रह भन्दा टाढा रहेर
टाढा रहेर एउटा हेल्दी डिस्कसन गर्नुपर्छ। हेल्दी डिस्कसन गरिसकेपछि त्यसमा हाम्रो इन्टेलेक्चुअलिटी बढ्छ। भोलि आएर भोलि गर्न सक्ने यो त हाम्रो एउटा प्र्याक्टिस हो। भोलि इन्टरनेसनल लेभलमा जाँदाखेरि पनि ती कुराहरू आयो भने हामी कसरी झेल्ने त, डिफेन्स गर्ने, त्यो त एउटा प्र्याक्टिस बन्न सक्छ।
डिफेन्स गर्ने, बोल्ने कसरी।
यो त हो, यसलाई लिएर हामी यसरी एउटा चाहिँ हामी फ्याक्टसहित कुरालाई अगाडि राखेर कसैले भन्दैमा म दोषी हो र होइन नि त, तर म निर्दोष छु भने मैले कसरी त्यसलाई चाहिँ डिफेन्स गर्ने भन्ने मेकानिजम सिकेर गएँ भने हामी यो सदनमा होइन, हामी विश्वको सदनमा चाहिँ उच्च नेपाली बनेर बस्न सक्छौँ भन्ने मलाई विश्वास छ।
अब अन्तिमतिर छौँ, यहाँसँगको कुराकानी छोटो बनाऊ भन्दा भन्दै यो अझ क्युरियोसिटी बढ्दै गइरहेको छ, यद्यपि हामी सीमित समयमा छौँ। रवि लामिछानेज्यूलाई यहाँले कसरी चिन्नु भएको थियो सुरुवातमा? उहाँलाई कसरी, उहाँको बारेमा भन्नुपर्दा कसरी भन्नुहुन्छ?
जब रवि लामिछानेज्यूले चाहिँ यो पार्टी गठन गर्नुभएको थियो त्यतिखेरदेखि हाम्रो कुरा चाहिँ भएको थियो। मेरो दाइ विनोद हुनुहुन्छ, विनोद बहादुर सुरु हुँदैखेरिदेखि हाम्रो कुरा थियो।
ए, रासोपा सुरुवात हुँदै गर्दा
त्यतिखेर रविज्यूले आउनु, हामी यसरी गरौँ पनि हामी भन्नुभएको थियो, हामी सँगै मिलेर काम गऱ्यौँ पनि भन्नुभएको थियो। तर म अघि हजुरले भने जस्तो मेडिकल लाइनको मान्छे 10 कुरा सोच्नुपर्छ। म त्यतिखेर पोलिटिक्समा कम्प्लिटली जान्छु भन्ने वातावरण पनि थिएन र आफ्नो सेकेन्ड जेनेरेसनलाई मैले बनाउनु त बनाइसकेको थिएँ, तर ह्यान्डओभर गर्ने टेक्निक चाहिँ मैले दिइसकेको थिएन, मतलब त्यो प्रोसेसमा थियो र त्यो प्रोसेसमा गएर मैले चाहिँ वचन दिन चाहिँ सकिनँ। तर पनि हाम्रो भेट चाहिँ भयो, दुई चारचोटि भेट भयो। मैले एकदमै जुझारू मान्छे भेटेँ उहाँलाई, एकदमै सशक्त बोल्ने मान्छे भेटेँ र उहाँको त्योभन्दा पहिला पनि हामी देशैले चिनेकै हो उहाँलाई, टिभी मार्फत उहाँले कति धेरै राम्रो कामहरू गर्नुभएको छ, त्यस्तै छ है भन्ने त्यो चाहिँ पहिले बनिसकेको थियो।
केही छ है यो मान्छेमा भन्ने खालको।
तर पनि म आफूले कमिट गर्न नसकेको भएर नजिक थिएन र मैले तर त्यसको बावजुद पनि 2080 सालमा जब हाम्रो यो युथ लिडरसिपको प्रोग्रामहरूमा रासोपामा म जान्थेँ, म एज अ मेन्टर गर्थेँ, मेन्टरसिप गर्थेँ र चाहिँ मैले जति पनि आफ्नो ज्ञान थियो म सेयर गर्थेँ, नेसनल इन्टरनेसनल लेभलमा जे सिकेको थिएँ सेयर गर्थेँ। र त्यसरी चाहिँ रासोपासँग मेरो आत्मीयता बढ्दै गएको। त्यसपछि अनेक हाम्रो चाहिँ फ्यामिलीमा मान्छेहरू बढ्दै जानुभएको थियो, उहाँहरूसँग पनि सामिप्यता, एउटा हाई हेलो होइन, मिट एन्ड ग्रेट अथवा यी सबै चिजहरू हाम्रो भइरहेको थियो। त्यो माहौलमा गर्दै जाँदा म आफू पनि पोलिटिक्सतिर झन् आकर्षित हुँदै पनि गइरहेको थिएँ। यी सबै चिज सायद हामी प्यारलली हिँड्दा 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 अहिले यस्तो माहौल बन्यो जहाँ चाहिँ मेरो सिद्धान्तसँग मिल्ने हाम्रो प्राइमेरी इलेक्सन भन्ने चिज बन्यो, जुन चाहिँ एउटा विधि र विधानबाट चाहिँ गरिनुपर्छ, यो कसैलाई चाहिँ टिका लगाएर दिने होइन भन्ने त एक उदाहरण मलाई त्यसले चाहिँ एकदम मन छोयो। र म यो स्टेटसमा हुँदा पनि म पनि त्यही प्रोसेसमा जान्छु। आज मभन्दा 10 वर्ष कान्छोसँग पनि म उभिन्छु साथमा, किनभने म चाहिँ सिक्न रुचाउने मान्छे हो, म चाहिँ साथमा हिँड्न रुचाउने मान्छे हो। यदि म साथमा हिँड्न रुचाउँछु भने मैले को मभन्दा कान्छो, को मभन्दा जेठो हेर्नु चाहिँ हुँदैन। हामीले यो प्रोसेसलाई आज जुन अँगालेको छौँ त्यो प्रोसेस रासोपाकै then हो। यो प्रोसेस यो नयाँ प्र्याक्टिस हो, यो नयाँ एक्सपेरिमेन्ट हो। यसले पक्का पनि सबै देशवासीलाई राम्रो गर्न सक्छ भन्ने मेरो ध्यान थियो। र त्यसपछि जब आवेदन गर्नुभयो, मैले पनि एउटा सिम्पल त्यही प्रोसेसबाट आवेदन हालेको हुँ। र रविज्यूलाई मैले मान्छेहरूले अनेक आफ्नो किसिमबाट पोर्ट्रे गर्नुहुन्छ, जुन आफ्नो हिसाबमा आफै किसिममा सही छ, तर मैले उहाँलाई चाहिँ एउटा पाथ फाइन्डरको रूपमा लिएको छु। पाथ फाइन्डर र लिडरमा दुईवटा फरक मैले भेटेको छु। लिडर्समा हामी लिडर्स भनेको समाज जत्थालाई लिएर जाने मान्छे हौँ भने मैले पाथ फाइन्डर यो किसिममा भन्दैछु कि मेरो आफ्नो परिभाषा हो। पाथ फाइन्डर भनेको कस्तो व्यक्ति हो भने एउटा जमातलाई एनर्जी दिने, एउटा जमातलाई चाहिँ मोटिभेसन गर्ने, त्यो जमातलाई लिएर गएर एउटा डेस्टिनीमा पुर्याउनको लागि जति पनि गाह्रा कुराहरू छन् आफ्नो छातीमा लिएर आफूले त्यसलाई चाहिँ भनौँ न, त्यसलाई चाहिँ आफूले चाहिँ बेहोर्ने चाहिँ एउटा हिम्मत देखाएर हामी एउटा ठाउँमा चाहिँ पुग्नुपर्छ भनेर लिएर जाने एउटा पाथफाइन्डरको रूपमा चाहिँ मैले उहाँलाई हेरेको छु।
अडिग रूपमा।
हजुर,
अब अन्तिममा उहाँ अहिले कारागारमा हुनुहुन्छ। अब यो सहकारी प्रकरणको विषयमा जे जे पनि आइरहेका छन्, हुन त अब यहाँ कानुनको स्टुडेन्ट पनि होइन, यहाँ चाहिँ एउटा डक्टरीको हो, त्यहाँ स्वास्थ्यको विषय पनि आइरहेको छ, जस्तो स्वास्थ्यको हिसाबले पनि त्यहाँ केही जोखिम छ भन्ने कुरा पनि आइरहेका छन्।
यसमा मैले
यो सबै कुरा हेर्दा जसमा भइरहँदा जे जे कुरा पनि बाहिर आए नि, सत्तापक्षले जसरी भनिरहेको छ, प्रतिपक्ष तपाईँहरूको एउटा आफ्नो दाबी छ, रासपाका नेताहरूको आफ्नो दाबी छ, यसलाई कसरी हेर्नु भएको छ? अब उहाँ चाहिँ कहिले 84सम्मै हो कि अथवा लिडर नै अब त नभए पछाडि भोलि डाक्टर लेखजंग थापाहरूले हात त हाल्नुभयो 84सम्म, अब यो प्रि इलेक्सन भने त अब तपाईँहरू के छ यो 2-2.5 वर्षको लागि मात्रै, पछि पनि चुनाव आउँछ, त्यसपछि के हुने हो अवस्था? रविजी नै नभए पछाडि रासपाको अवस्था भनेर जसरी भनिँदैछ, यो कारागारको बसाइदेखि अहिलेको यसलाई अन्तिममा टुङ्ग्याउनु पर्दा कसरी भन्नुहुन्छ?
अहिले यसलाई यसरी लिनुपर्छ, जस्तो लिडरसिप भनेको लिडर त्यसलाई मान्नुपर्छ जसले अर्को लिडर पैदा गर्नुहुन्छ। एउटा मात्र लिडर भन्यो भने त त्यो त इतिहास मेटिएर जान्छ। ट्रु लिडर र लिडर्स इतिहास सकियो, तर लिडर ट्रु लिडर त्यो हुन्छ जसले अर्को लिडर जन्माउनुहुन्छ।
लिडर सिद्धियो भने इतिहास सिद्धियो,
अहिले रविज्यू रवि मात्र नभएर रविज्यूको आवाज जुन छ सबै भइसक्नु भएको छ। उहाँले आउने यति जेनेरेसन प्रड्युस गरिसक्नु भएको छ लिडर्सहरू अहिले जुन हामीले त्यो आइसकेको छ।
ए प्रत्येकमा त्यो रवि
र त्यति मात्र नभएर जस्तो हामीले अहिले चाहिँ हामी डिपी अर्यालज्यूको भनौँ, कार्यवाहक जुन सभापति हुनुहुन्छ, यी सबैजना जति पनि धेरै हुनुहुन्छ यहाँभित्र टिममा बसेर सबै त लिडर देख्छु मैले।
सभापति हुनुहुन्छ
जन्माएको कसले? त रविज्यूले। भनेपछि रविज्यूले आफ्नो जुन जिन छ, आफ्नो जुन डिएनए छ, आफ्नो त्यो ट्रान्सफर गरिदिइसक्नु भएको छ। त्यही भएर आज रविज्यू बस्दा पनि, भित्र बस्दा पनि यो घन्टीको माहौल घटेको छैन, बरु बढेको छ। यो रविज्यूकै योगदान हो र हाम्रो टिमको एकदमै एकदमै फङ्सनिङ, हाइली फङ्सनिङ हाम्रो चाहिँ एउटा चाहिँ टुगेदरनेस हो।
भनेको घट्ला, घटेर जान्छ, सिद्धिएर जान्छ भन्दा उल्टै यो बढेर गयो भन्ने हो।
यो त देखिएकै छ बाहिर, त अहिलेसम्म त देखिएकै छ बाहिर। जुन रविज्यू जेल जानभन्दा अगाडि जतिजना यसमा जोडिनु भएको थियो त्योभन्दा त धेरै गुणा त अहिले बढेको देख्छु मैले, देख्छु। हजुरले देख्नुहुन्छ कि देख्नुहुन्न मलाई चाहिँ थाहा भएन, तर मैले चाहिँ त्यसरी देखेको छु हजुर। भनेपछि यसलाई कसरी बुझ्नुपर्छ भन्दा रविज्यूको लिडरसिप त छँदैछ, तर उहाँले अरू लिडर पनि प्रड्युस गरिसक्नु भएको छ, जुन यो मेरो आफ्नो सोचमा 84मा होइन, यो कति काल जानेवाला छ मलाई पनि राम्रोसँग चाहिँ मलाई चाहिँ थाहा छैन, तर यो कालो काल आदि कालसम्म यो जानेवाला छ जस्तो मलाई लाग्छ। किनभने यो नयाँ जेनेरेसनले चाहेको बदलाव दिन सक्ने एउटा टिमको एउटा चाहिँ घट हो, यो चाहिँ एउटा टिम हो यो
जो 84 मात्रै होइन, त्यो कति काल जान्छ भन्न सकिँदैन।
यो धेरै लामो जान्छ यो, अब हिँडिसक्यो यो एकदमै यो कुदिसकेछ यो।
अब हिँडिसक्यो, अब दौडेको हो कि 84मा यो 20 सिट पनि बचाउन गाह्रो हुने अवस्था रहन्छ।
त्यो त 84को माहौलले देखाउला, यो 84को माहौलले देखाउला। अहिले नै यसलाई प्रेडिक्ट गरिराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। नम्बरमा हामी चाहिँ नगरौँ, हामी सङ्गठन र सैद्धान्तिक विचारमा चाहिँ हामीले यसलाई ठुलो बनाऊँ। सिट त त्यसपछिको बाई प्रडक्ट हो। र यो चिज चाहिँ यो पार्टीभित्र सबै पार्टी कार्यकर्ता अथवा पार्टीमा बस्ने व्यक्तित्वहरूले सबैले दिइसक्नु भएको छ। यो आज त्यही भएर डाक्टर लेखजंग यो पार्टीमा छ। त्यो पार्टीको यदि त्यो सिद्धान्त सायद म्याच नभएको भए म सायद यहाँ आउँथिनँ होला। मसँग त्यो एक किसिमको त्यो एउटा सैद्धान्तिक एउटा त्यो म्याचिङ छ। मैले भनेको म म्याच गर्छु त्यो भनेर म अरूसँग टेस्टेड पनि छैन। फेरि यो भन्दैमा अरूलाई नराम्रो, अरूसँग म होइन भन्न खोजेको होइन, तर जहाँ पहिला भेटियो, जसरी हामी डिस्कस गऱ्यौँ त्यसैलाई चाहिँ मैले चाहिँ मसँग म्याच हुने गरेर मैले आफूले चाहिँ यसलाई चाहिँ मैले आफूले अनुसरण गरेँ।
अन्तिममा हाम्रो प्रश्न कार्यक्रम हेरेर बस्नुभएका तमाम हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? तपाईँका अन्य 9 जना जो प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ, प्रि इलेक्सनमा जाँदै हुनुहुन्छ, अब तयारी व्यापक अगाडि बढ्दैछ, अब के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै दर्शकहरूका लागि र तपाईँका सहकर्मी जो आफैमा योग्य हुनुहुन्छ, उम्मेदवार भएर आइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म रासोपा का सबै टिमलाई हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र यो हामी 9 जना नै क्यान्डिडेटहरू, हामी सबै नै सबैको आफआफ्नो विशेष गुण भएका क्यान्डिडेटहरू डिफ्रेन्ट फिल्डबाट छौँ। त्यही भएर यहाँ हेऱ्यो भने कोही कम बेसी चाहिँ हुनु हुँदैन, सबै एकसा एक हुनुहुन्छ। हजुरहरूले जति पनि हामी 9 जनालाई एक समान हेरिदिनु होला र हामीभित्र चाहिँ हामीलाई टुटाउने भन्दा नि हामीलाई जोड्ने कोसिस गरिदिनु होला। र यो चिजले हजुरहरूले यदि यति यति गरिदिनु भयो भने हामी सबै सामूहिक रूपमा हजुरहरूको आवाज बनेर निक्लिन चाहन्छौँ र हजुरहरूको आवाज भनेको नै यो देशको आवाज मतलब हुन्छ। र यो हामीलाई 9 जना मध्ये को छान्ने भनेर हजुरहरूलाई गाह्रो होला, यो म पक्का बुझ्छु, यो गाह्रो होला। तर हजुरहरूले हामी मध्ये कसैलाई पनि हजुरले छान्नुहुन्छ भने हामी 9 जना हजुरहरूलाई त्यही दृष्टिकोणबाट हेर्छौँ। आएर हामीलाई चाहिँ यसलाई गरे उसलाई गरे नभने पनि हजुरले हामीलाई गरेको भन्ने बुझ्छौँ। र हामी सबैको सपना एउटै हो र त्यो सपनामा हामीले चाहिँ थोरै थोरै गरेर मलजल गरेर हामीले हाम्रो सपनालाई हुर्काउँदैछौँ भन्ने बुझ्छौँ र सबैलाई सहयोग गर्नुहोला। यो 9 जना मध्ये 9 जना म भाग्यमानी छु, आज 9 जनाको अगाडि उभिँदाखेरि पनि मलाई आफूलाई चाहिँ बहुत गर्व लाग्छ, म यो टिमसँग उभिरहेको छु। हाम्रो यो अहिलेको पुस्ताहरू आज एकजना कोही हुनु भएन भने भोलिका दिनमा त उहाँको अर्को अपर्च्युनिटी त आइसक्यो। अब नेताहरू त 7 जना तयार भइसक्नुभयो। अब अघि हजुरले कतिजना होला भनेर भन्नुभएको थियो, अहिले त 7 जना त रूपन्देहीबाट तयार भइसक्नु भएको छ। भनेपछि यी नेताहरूले अरू गृह कार्य सबै गर्न थाल्नुभयो भने पक्का पनि जित भनेको त कर्मले दिने चिज हो र पक्का पनि यी सबै उहाँहरूलाई चाहिँ जित उहाँहरूलाई जित भनेको जनताको जित होस् भन्ने चाहन्छु, व्यक्तिको भन्दा पनि। र यो 9 जनालाई जति पनि मैले हेरेको छु, यो 9 जना व्यक्तित्वहरू जनताको आवाज हुने लायकको चाहिँ मैले देखेको छु आजको दिनमा चाहिँ उहाँहरूलाई। हजुर, त्यसले गर्दा हामीलाई प्रारम्भिकमा हजुरहरूले सबैले समान हेरेर हजुरको आफ्नो आवाज बनाइदिनुहोस्, त्यति मात्र म भन्न चाहन्छु हजुरहरूलाई।
हस् डाक्टर साहब, यो अमूल्य समय दिनुभयो, आइदिनु भयो, आफ्नो व्यस्त समयका बावजुद पनि हामीसँग कुराकानी गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you हजुर।